कहिले संसद चाहिँ के भने डाक्ने, कहिले स्थगित गर्ने, अध्यादेश ल्याउने, फेरि चाहिँ के भने 28 गते संसदको अधिवेशन डाक्ने, ख्यालठट्टा गर्ने राजनीति। एउटा अदालतमा पो पूर्वाग्रह राख्यो भन्ने हुन्छ, तिनवटा तिनवटा अदालतको न्यायाधीशहरूले बोलेको कुरा पनि पूर्वाग्रह राखेको हुन्छ।
अब संसदमा चाहिँ काङ्ग्रेसको रणनीति चाहिँ के हुन्छ? रविलाई निर्गमन गर्नुपर्छ, यो नियमावली खारिज गर्नुपर्छ भनेर कङ्ग्रेसले अडान लिन्छ।
नियमावली खारिज गर्ने, नियमावली नभइकन संसद चल्छ। त्यो जुन उहाँले संशोधन गरेको कुरा छ त्यो राख्नु भएन, पहिला जस्तो थियो त्यस्तै गर्नु,
प्रतिनिधि सभाको नियमावली संशोधनमा चाहिँ रविलाई बचाउनलाई ल्यायो भन्ने मात्रै देखिन्छ।
बचाउनलाई ल्यायो भयो।
अब कङ्ग्रेसले यसको प्रतिवाद चाहिँ कसरी गर्छ?
अहिले हामी सर्वदलीय बैठक बस्छौँ, हामी प्रतिवाद गर्छौँ, सबलाई पैसा फिर्ता दिन थाल्ने, वाह वाह हुने, अनि जनताको पैसा चाहिँ के भने जनताको पैसा लुटाउने, राज्यको कोषबाट लुटाउने।
पैसा राज्यको कोषबाट।
ए
तपाईँको कोही कार्यकर्ताहरूको यो सहकारीको बचत अपचलन भएको उजुरी छ कि छैन तपाईँ कहाँ?
कतिको मेरो आफ्नै छ, मेरो आफ्नै छ, मेरो 2.5 लाख रुपियाँ दाम चाहिँ मैले सहकारीमा राखेँ, नुनै नराखिकन खाइदियो,
तपाईँ आफै पीडित।
म आफै पीडित।
अब सरकारले त तपाईँलाई दिने भयो नि त। अब
त्यो सरकारबाट पैसा चाहेको होइन भने मलाई त्यो जुन सहकारीमा पैसा राखेको हो त्यहाँबाट चाहेको पैसा।
भनेपछि अहिलेको पर्यटन संस्कृति मन्त्रीको पनि सार्वजनिक जमिनमा घर।
फेसबुकमा आइसक्यो नि, तपाईँले हेर्नुहोस् न। यदि होइन भने त्यो मन्त्रीले चाहिँ प्रतिवाद गर्नुपर्छ कि पर्दैन?
बालेन शाहलाई एउटै सुझाव दिन सक्नुहुन्छ।
पशुपति क्षेत्र विकास कोषलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा ल्याउनुहोस्, यसलाई हिन्दूहरूको राजधानी बनाउनुहोस्। संसारभरिको हिन्दूहरू चाहिँ के भने पाँचौँ धामको रूपमा, मुख्य धामको रूपमा अनिवार्य पशुपतिनाथ दर्शन गर्न आउने वातावरण बनाउनुहोस्। यसले मुलुक पाल्छ। यो बालेन शाहले सुनिदियोस्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, राष्ट्रपतिबाट 8वटा अध्यादेश जारी भएपछि अब संसदको बैठक वैशाख 28 गते बस्दैछ। संसदको बैठकले अबको रूप कस्तो लेला? संसदको बैठक अब सहज रूपमा जान सक्ने अवस्था देखिन्छ त? किनभने अध्यादेशसँगै अहिलेको यो प्रतिनिधि सभा बैठक सञ्चालनमा नियमावली पनि परिवर्तन भएको अवस्थामा कङ्ग्रेसले यसमा आपत्ति जनाइरहेको छ र रासोपाको सरकार, बालन नेतृत्वको सरकार भने हामी देशमा सुशासन ल्याउँछौँ, विगतको विकृति र विसङ्गतिको अन्त्य गर्छौँ भनेर कम्मर कसेर लागेको अवस्था देखिन्छ। अबको राजनीति सहज या असहज के देखिन्छ लगायतको विषयमा जान्ने प्रयास गर्नेछौँ र आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो बढी बागमती सरसफाई अभियन्ताको रूपमा चिनिनुहुन्छ, नरोत्तम वैद्य। उहाँ कङ्ग्रेसको तर्फबाट विगतमा बागमती प्रदेश सभाको सदस्य पनि भइसकेको व्यक्तित्व पनि हुनुहुन्छ र नेपालको विश्व सम्पदा सूचीमा रहेको पशुपति क्षेत्र विकास कोषको पूर्व कोषाध्यक्ष रहेर पनि काम गरेको अनुभव छ। हामी उहाँसँग अबको राजनीतिक आकलनसहित उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। म तपाईँको एउटा पुरानो एउटा अभिव्यक्तिबाट यो कार्यक्रमको थालनी गर्न चाहन्छु। नरोत्तम वैद्यले त्यति बेला उठाएको त्यो आवाजलाई यदि तत्कालीन सरकार र कङ्ग्रेस एमाले माओवादीले बुझेको भए आज जेनजी क्रान्तिपछिको यो अवस्था या रासोपा सत्तासीन हुने अवस्था आउनु थिएन भनेर पनि भन्छन्। त्यही प्रसङ्गलाई म सुरु गर्छु। केपी ओली जसरी कम्युनिस्टहरूको दुई तिहाई नजिकको सत्ताबाट चाहिँ अगाडि बढिरहनु भएको थियो, त्यति बेला तपाईँले भन्नुभएको थियो केपी ओली जसरी आइरहेका छन् यदि यसलाई नरोक्ने हो भने देशलाई खाइदिन्छन् भनेर तपाईँले जुन भन्नुभएको थियो नि, आजको दिनमा त्यो 74 सालको बागमती प्रदेश सभामा बोलेको अभिव्यक्तिलाई हेर्दा तपाईँलाई त्यसले कुनै पछुतो हुन्छ या मैले भनेको कुरा नेतृत्वले टेरेन, मानेन, बुझेन भन्ने लाग्छ?
होइन, अब मैले यसलाई चाहिँ मैले एक किसिमको अब यो मेरो विचार मैले आफ्नो व्यक्त गर्ने सिलसिलामा कुरा भयो। अब त्यो विचार व्यक्त गरे मुताबिक अहिले वातावरण, पोलिटिकल वातावरण चाहिँ त्यस्तै हुँदै गइराखेको छ, होइन, गइराखेको देखिन्छ। अब तर समयमै त्यो कुरा विचार गरेको भए यो दुर्घटना हुँदैन थियो होला भन्ने मलाई पनि त्यो कुरा लागेको हो, होइन। अब त्यही विचार नगरेकै कारणले गर्दा यो जेनजी विद्रोहको अवस्था आएको देख्छु मैले।
त्यति बेला के भनेको थिएँ भन्ने कुरा चाहिँ आएन, होइन? यसलाई म आज फेरि यसलाई सम्झन चाहन्छु। सत्ता बचाउनुको लागि केपी ओली जसरी आइरहेका छन् उनी जे सम्झौता पनि गर्न तयार छन्। यदि समयमै खड्ग ओलीलाई नरोक्ने र यसै छाड्ने हो भने उनले नेपाल खाइदिन्छन् भन्नुभएको थियो।
हो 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 हो
उनले नेपाल खाने अवस्था आयो त?
होइन, अहिले नेपाल जुन किसिमको अशान्तिको बाटोमा गइराखेको देख्छु नि, जुन किसिमको अशान्तिको बाटोमा गइराखेको देखिन्छ, जुन किसिमको चाहिँ के भने अन्यलको वातावरणमा गइरहेको देख्छु नि, त्यो एक किसिमको त्यो टाइममा भनेको कुरा भयो मैले, होइन। अब त्यो
त्यस्तो बेला के उहाँले त्यस्तो गर्नुभयो जसको कारण तपाईँले
होइन मेरो राम्रो चाहिँ अब त्यो टाइममा मैले अब इन डिटेल त तपाईँको त्यो उसमा चाहिँ के भने त्यो उहाँले आफ्नो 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 रेकर्डमा होला सबै कुरा त।
संसदको रेकर्डमा होला,
अब त्यो चाहिँ के भने त्यो आफूले चाहिँ विश्वासको मत लिनुभयो, हामीले विश्वासको मत माग्या पनि होइन त्यो टाइममा, होइन, विश्वासको मत माग्या पनि होइन, विश्वासको मत लिनुभयो संसदमा। विश्वासको मत लिएर पनि चाहिँ विश्वासको मतमा उहाँ फेल हुनुभयो। उहाँ फेल भइसकेपछि साधारण चलन अनुसार चाहिँ उहाँले सत्ता सर्लक्क छोडिदिने हो नि। अनि उहाँकै पार्टीको चाहिँ अर्को संसदीय दलको नेता भएर आउँथ्यो या अर्को व्यवस्था हुन्थ्यो, अर्को प्रधानमन्त्री हुन्थ्यो। त्यो चाहिँ के भने एमालेको सरकार 5 वर्षसम्म कन्टिन्यू जान्थ्यो, होइन। अब विश्वासको मत उहाँले लिनुभयो, विश्वासको मत उहाँले पाउनु भएन, पाउनु नभएपछि उहाँले सर्लक्क छोड्नु पर्थ्यो,
तर छोड्नु भएन।
सर्लक्क छोड्नु पर्थ्यो। अनि त्यो चाहिँ के भने एमालेको संसदीय दलको अर्को नेता हुन्थ्यो या अर्को प्रधानमन्त्री पार्टी अर्को प्रधानमन्त्री हुन्थ्यो। 5 वर्ष एमालेको संसद चाहिँ निरन्तर रूपमा 5 वर्ष सरकार चल्थ्यो, टिक्थ्यो। तर एमाले त्यो तर ओलीले चाहिँ के भने आफ्नो सरकार टिकाउनको लागि त्यो चाहिँ विद्या भण्डारीलाई राति 12 बजेसम्म पनि चाहिँ के भने शीतल निवासमा राखेर फेरि टिक्रम त्यो गरेर चाहिँ के भने फेरि प्रधानमन्त्री भएर आउनुभयो, फेरि प्रधानमन्त्री भएर आउनुभयो। अनि प्रधानमन्त्री भएर आइसकेपछि उहाँले चाहिँ के भने त्यो संसदीय त्यो गणित मिलाउनको लागि, संसदीय गणित मिलाउनको लागि चाहिँ के भने जुन किसिमको टिक्रम गर्नुभयो, राजनीति गर्नुभयो भनौँ न, कुटिल चाल चल्नुभयो, 10 जना मधेसको साथीहरूलाई मन्त्री बनाउनु भयो, अनि त्यो मधेसको साथीहरूलाई अपहरण गरेर ल्याउनु भयो, होइन, अपहरण गरेर। अनि त्यो बाहिर बस्दा चाहिँ के भने बाहिर देख्दाखेरि चाहिँ घोर राष्ट्रवादी देख्ने, अनि भित्र चाहिँ लम्पसारवादी रहेछ कि, भित्र लम्पसारवादी होइन। अनि त्यो लम्पसार भएर त्यो भारतलाई बनाउन सकिन्छ कि, भारतको विश्वास जित्न सकिन्छ कि, फेरि सरकार लम्ब्याउन सकिन्छ कि भनेर जुन प्रयास गरेको देखिन्छ नि, त्यसको आधारमा मैले पनि यो कुरा
त्यति बेला तपाईँमा यति आक्रोश देख्यो कि यदि मुलुकलाई बचाउन आवश्यक पर्यो भने कोही नाथुराम गोड्से आवश्यक छ भने मै हुन तयार छु भनेर जुन अभिव्यक्ति दिनुभयो नि, त्यो त्यसकै आक्रोश थियो।
होइन हो, त्यो त्यसकै हो नि। माने मेरो भनाइ जुन किसिमको चाहिँ उहाँले चाहिँ सत्तामा बस्दाखेरि उहाँले चाहिँ के भने घोर लम्पसारवादी रूप देखाउनु भयो, अनि बाहिर बस्दाखेरि घोर राष्ट्रवादी जस्तो देखाउनु भयो नि, त्यो दोहोरो चरित्रले गर्दाखेरि उहाँलाई त्यो हिसाबबाट मैले आफ्नो कुरा राखेको हो।
तपाईँ त पशुपति क्षेत्र विकास कोषमा पदाधिकारी भइसकेको व्यक्ति, एउटा धार्मिक व्यक्तित्व हुनुहुन्छ। बागमती नदी बचाउनुपर्छ भनेर त्यसको सरसफाइ अभियन्ताको रूपमा पनि हुनुहुन्छ। अब गोड्सेको उदाहरण लिएर म नै गोड्से बन्न तयार छु भन्दा त म चाहिँ धार्मिक व्यक्तित्व या कङ्ग्रेसको सांसद होइन, म एउटा हत्यारा बन्न तयार छु भनेर त्यो प्रतिबिम्बित त्यो भएन।
होइन, मैले त्यो चाहिँ के भने त्यो नै मेरो भनाइ चाहिँ के भने म विचारधाराको रूपमा म महात्मा गान्धीको विचारबाट प्रभावित, म वचनले पनि अरूको हिंसा नहोस् भन्ने चाहने मान्छे, वचनले पनि हिंसा नहोस् भन्ने चाहने मान्छे।
भारतमा गोड्सेलाई त हत्याराको प्रमाण।
त्यसैले मैले चाहिँ के भने मैले त्यो मार्ने त्यो चाहिँ के भने त्यो मर्ने मार्ने भन्दा पनि नि मार्ने कुरा मेरो डिक्सनरीमै छैन, बरु मर्न तयार छु म, बरु चाहिँ के भने देशको लागि मर्न तयार छु, मार्न तयार छैन म, त्यो विचारधाराबाट प्रभावित होइन। तर कुरा के त भन्दा मैले भने नि त्यो भारतमा चाहिँ के भने नाथुराम गोड्सेले महात्मा गान्धीजीलाई नमारेको भए, महात्मा गान्धीजीलाई नमारेको भए त्यो टाइममा त्यो समयमा भारत 2-3 टुक्रा हुने अवस्था थियो, 2-3 टुक्रा हुने अवस्था थियो। अनि त्यो चाहिँ के भने महात्मा गान्धीले जे गरे पनि शान्ति शान्ति भइरहेको थियो। पाकिस्तान र भारत टुक्रिसक्यो, पाकिस्तान र भारत टुक्रिसक्यो, अब खालिस्तान पनि टुक्रिने सम्भावना होइन। अब जे गरे पनि शान्ति शान्ति भनौँ न एक किसिमको चाहिँ के भने त्यो गान्धीजीको त्यो समयमा चाहिँ के भने नाथुरामजीले त्यो चाहिँ महात्मा गान्धीलाई चाहिँ के भने यद्यपि असाध्य श्रद्धा गर्नुहुन्थ्यो, उहाँले गोली हान्नुभन्दा अगाडि पनि चाहिँ कति कति दिन प्र्याक्टिस गर्थ्यो, तर चाहिँ के भने त्यो फोटोमा ढोगेर प्र्याक्टिस गर्थ्यो, अनि खुब फोटोमा त्यो गोली हान्थ्यो, गोली हान्थ्यो। अनि गोली हान्दा पनि नाथुराम गोड्सेले महात्मा गान्धीलाई गोली हान्दाखेरि पनि पहिला नमस्कार गरेर हानेको देख्यो होइन। गान्धीलाई असाध्य श्रद्धा गर्छ नाथुराम गोड्से, गान्धीलाई असाध्य श्रद्धा गर्छ, तर त्यो उहाँको रवैयाले चाहिँ के भने भारत टुक्रिने भयो, भारत अर्को टुक्रिने भयो भनेर मारेको देखिन्छ।
ओलीमा 74को त्यो सत्ताको नेतृत्व गर्दा प्रधानमन्त्री हुँदा उहाँमा पनि त्यस्तै देखिन्थ्यो।
होइन, मेरो भनाइ आफ्नो सत्ता बचाउनको लागि जे पढ्न जे गर्न पनि तयार हुनुभयो, जे गर्नु पनि तयार हुनुभयो। त्यसको कारणले गर्दाखेरि चाहिँ के भने मैले आफ्नो चाहिँ कुरा राखेको हो। त्यसमा मैले संसदमा आत्मआलोचना पनि गरिसकेँ, आत्मआलोचना पनि
हजुर, तपाईँलाई पार्टीले त्यति बेला व्हिप जारी नै गर्यो होइन, तपाईँलाई निर्देशन नै जारी गर्यो।
व्हिप पनि जारी गर्यो। त्यो व्हिप जारी गरे मुताबिक मैले आत्मआलोचना गरेँ अनि मैले त्यो संसदको रेकर्डबाट हटाएँ, होइन, रेकर्डबाट हटाउन लगाएँ।
तपाईँलाई आजको दिनमा फर्केर हेर्दा चाहिँ त्यो बेलामा त्यो नबोलेको भए नि हुन्थ्यो, अथवा चाहिँ आजको परिस्थिति हेर्दा चाहिँ मैले त्यो बेलामा सचेत गराएकै थिएँ तर नेतृत्वले बुझेन भन्ने लाग्छ? तपाईँलाई पछुतो छ कि सत्य कुरा बोलेकै हो भन्ने लाग्छ?
त्यस्तो केही पनि छैन। मैले भने म अहिले पनि आफ्नो विचारमा अडिग छु भने त्यो टाइममा पनि मैले त्यो चाहिँ आत्मआलोचना गर्नुभन्दा अगाडि 2 मिनट बोलेको थिएँ मैले। म अहिले पनि आफ्नो विचारमा अडिग छु, होइन, तर चाहिँ के भने मलाई पार्टीले आदेश गरेको कारणले गर्दा मात्रै मैले त्यो चाहिँ के भने निर्णय फिर्ता लिन आएको।
तर तपाईँले त्यति बेला गरेको आकलन त यो 82को भदौ 23 र 24 गते आउँदासम्म त मिलेको मिलेको जस्तो त देखियो नि
अब यो धेरै हदसम्म, धेरै हदसम्म, धेरै हदसम्म
होइन? किनभने तपाईँले भन्नुभएको थियो ओलीको त्यो महत्त्वाकांक्षालाई बेलगाम छोडिरह्यो भने, यदि लगाम लगाइएन भने जे पनि हुन्छ भन्ने त्यो तपाईँको त साङ्केतिक त्यो आक्रोश थियो नि अभिव्यक्तिमा होइन?
हो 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 हो
आखिर त उहाँलाई त्यो बेलामा उहाँकै नेतृत्व थियो प्रधानमन्त्री, कङ्ग्रेस सहितको सारथी थियो, दुई तिहाईको सरकार थियो होइन?
हो हो
आखिर त उहाँलाई नै सत्तामै हुँदाखेरि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो।
हो
नरोत्तम वैद्यले त 74को बागमती प्रदेश सभामै परिस्थितिको त आकलन गरेर अभिव्यक्ति दिएको हो नि, तर सत्य बोल्ने मान्छेहरूलाई चाहिँ पछि हट्न बाध्य पारिँदो रहेछ नि ठुला पार्टीहरूमा।
हो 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 हो। त्यो यो राजनीतिमा चाहिँ के भने मैले भने राजनीतिमा त्यो उतार चढाउ भइराख्ने कुराहरू भयो, यो उतार चढाउ भइराख्ने कुरा हो। तर सत्य चाहिँ बोल्न चाहिँ छोड्नुहुन्न, आफ्नो विचार राख्न चाहिँ छोड्नुहुन्न। बल्ल त्यो
आजको दिनमा पनि तपाईँ त्यो अडानमा चाहिँ हुनुहुन्छ, सत्य चाहिँ बोल्नुपर्छ भन्नेमा।
अडान मैले भने नि त्यो ओभर महत्वाकांक्षीले दुर्घटना निम्त्याउँछ भन्छ नि, त्यो दुर्घटना निम्त्याएको देखिन्छ।
ओलीमा ओभर महत्त्वाकांक्षा, काङ्ग्रेसमा चाहिँ ओभर भक्ति जस्तो देख्यो है त्यति बेला एमालेप्रति, जसले होइन सत्ता पलट हुने स्थिति आयो।
हो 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 हो। अब त त्यही त मेरो भनाइ त बढी महत्वाकांक्षाले दुर्घटना निम्त्याउँछ भने के समयले।
अब यहाँले भन्नुभयो नि एउटा, यहाँ त गान्धीबाट प्रभावित, म त सादगी जिन्दगीको राजनीतिज्ञ पनि भन्नुहुन्छ होइन?
हो
बागमती सफाई अभियन्ताको रूपमा तपाईँको नाम अग्र स्थानमै आउँछ होइन? अब सत्य बोल्ने सवालमा र देशमा सुधार ल्याउने सवालमा अब वैशाख 28 गतेको अब बस्न लागेको संसदलाई हेरौँ न, अबको संसद यो फरक परिस्थितिमा छ होइन? त्यति बेलाका सत्ताधारीहरू सबै विपक्षमा सानो सङ्ख्यामा पुगेका छन्, जो राजनीति नगरिरहेकाहरू थिए रासोपाको तर्फबाट आएकाहरू, उनीहरू 182 सिटसहितको अवस्थामा छन् होइन? अब वैशाख 28 गतेदेखि बस्ने बैठकमा सांसदहरू, खास गरी काङ्ग्रेसका सांसदहरूले सत्यमा अडिग भएर बोल्न सक्ने परिस्थिति अबको संसदमा देखिन्छ कि देखिँदैन
होइन होइन, मेरो भनाइ अब यसमा चाहिँ के भने हामी थोरै छौँ तर सशक्त हुन जरुरी छ,
होला त?
हुनुपर्छ, हुनुपर्छ, होइन
जस्तै एउटा उदाहरण लिउँ न, सरकारले 8वटा अध्यादेश ल्याएर सरकार चलाउने ढङ्गले गइरहेछ, अब संसदमा त्यो पेस भइहाल्छ। अर्को कुरा, संसदको बैठक कसरी सञ्चालन गर्ने भन्ने सवालमा प्रतिनिधि सभाको नियमावली पनि परिवर्तन गरिएको अवस्था देखिन्छ। यो अवस्थामा अध्यादेश र संसदको नियमावलीको सवालमा अब कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल छ, तर भलै 182को अनुपातमा 38 सिटको मात्रै सङ्ख्या छ सानो। अब यसले यसको तयारी कसरी गर्ला त, परिस्थितिको तयारी?
होइन। अब मेरो भनाइ चाहिँ के भने पहिलो गाँसमै ढुङ्गा भन्छ नि, पहिलो गाँसमै ढुङ्गा, अनि पहिलो गाँसमै चाहिँ के भने ढुङ्गा भने मतलब चाहिँ के भने आफैले संसद अधिवेशन गर्यो, अधिवेशन डाक्यो, राष्ट्रपतिलाई आग्रह गर्यो, मन्त्री परिषदको निर्णयले चाहिँ के भने त्यो संसदको अधिवेशनको लागि आग्रह गर्यो, राष्ट्रपतिले सूचना प्रकाशित गर्यो, फेरि 24 घन्टा नबित्दै फेरि चाहिँ के भने संसद स्थगन गर्यो, अनि 8वटा अध्यादेश, 10वटा अध्यादेश, 8वटा अध्यादेश ल्याएको देखिन्छ, होइन। त्यो चाहिँ के भने त्यो संविधानमा चाहिँ के भने त्यो अध्यादेश क्रय विक्रय भएको टाइममा ल्याउने, क्रय विक्रय भएको टाइममा, मुलुकमा क्रय विक्रय भएको टाइममा नल्याइकन नहुने टाइममा ल्याउने कुरा हो, तर सधैँ ल्याउने कुरा होइन। आफूले चाहिँ संसदको अधिवेशन डाक्ने, अधिवेशनको सूचना प्रकाशित गर्ने, त्यसको 24 घन्टा बित्या छैन फेरि स्थगन गराउने अनि अध्यादेश ल्याउने, अध्यादेश ल्याउने चाहिँ के भने त्यो चाहिँ त्यो बाध्यात्मक कुरा होइन,
तर आवश्यकता पऱ्यो भने ल्याउन सक्छ भनेको छ नि, तर संविधानले त अधिकार दिएको छ नि।
होइन, मेरो आवश्यकता पर्यो भने, मेरो भनाइ आवश्यकता पर्यो भने हामीले कतिवटा आवश्यकता पर्यो भने नानी मेरो त्यसरी हुँदैन भने मेरो भन्दा आवश्यकता पर्यो भने एउटा दुईटा होइन, नगरिकन नहुने काम चाहिँ अध्यादेश ल्याएन भने देश दुर्घटनामा जाने भयो।
रासोपालाई त आवश्यकता लाग्यो नि त, काङ्ग्रेसलाई पो अनावश्यक भयो त हो। त्यो त देखियो नि त, रासोपाले देख्यो नि त। रासोपा पहिलोचोटि सत्तामा आएको, अब नियमहरू धेरै भद्रगोल रहेछन्। गगन थापाले पनि कतिपय सम्बोधनहरूमा चुनाव अगाडि पनि निश्चित केही नेपाल सम्बन्धी ऐनमा संशोधन नगरिँदा हामीले विकास निर्माणमा सोचे जति प्रगति हासिल गर्न सकेनौँ, त्यसकारण केही केही नियमहरू चाहिँ तत्काल खारेज गर्नुपर्ने थियो या संशोधन गर्नुपर्ने थियो, जसले नगर्दाखेरि हामी आलोच्य बन्नु पऱ्यो भने त तपाईँको पार्टीका सभापतिले पनि भनिरहनु भएको थियो नि त।
होइन मैले
अहिले त्यो गल्तीलाई चाहिँ अहिलेको रासोपाले सच्याएर अध्यादेश मार्फत अगाडि बढ्यो नि।
नानी मेरो त्यसो होइन भने, नानी मेरो भनाइ राजनीति ख्यालठट्टा गर्न आउने होइन भने कहिले संसद चाहिँ के भने डाक्ने, कहिले स्थगित गर्ने, अध्यादेश ल्याउने, फेरि चाहिँ के भने 28 गते संसदको अधिवेशन डाक्ने, ख्यालठट्टा गर्ने राजनीति।
त्यो त छोटो अवधि थियो, सचिएर आइहाल्यो नि।
कुरा त्यसो होइन, त्यो कुरा त्यसो होइन भने
एक हप्ता दुई हप्ता अगाडि बस्थ्यो होला, दुई हप्ता पछाडि त आयो नि त।
मेरो भनाइ जेठ 15 गते त हामीले बजेट प्रस्तुत गर्नु छ, बजेटभन्दा अगाडि चाहिँ सैद्धान्तिक डिस्कसन गर्नु छ, अनि त्यो प्री बजेट छलफल गर्नु छ, कति काम बाँकी छ, त्यसको लागि समय नै पुग्दैन।
प्री बजेट छलफल,
यो ख्यालठट्टा गर्दा त्यसको लागि समय नै पुग्दैन।
यो त चुनावै त्यस्तै परिस्थिति भयो नि त।
होइन, मेरो त्यस्तो होइन भने मेरो भनाइ
फागुन 21मा चुनाव भयो, त्यसपछि यो परिस्थिति आयो,
क्रय विक्रयको टाइममा ल्याउने एउटा दुईटा नल्याइकन नहुने, त्यो ल्याएन भने देशमा दुर्घटनै हुने भयो, देशमा उथल पुथलै हुने भयो, ल्याउनु पर्यो।
भनेपछि अध्यादेश गलत ढङ्गले आयो भन्ने तपाईँको।
अहो
अब वैशाख 28 गते बस्ने संसदको चाहिँ परिकल्पना गर्नुहोस् ल, के आकलन गर्नुहुन्छ?
नानी मेरो भनाइ मैले तपाईँलाई अघि पनि भनिसकेँ, यो पहिलो गाँसमै ढुङ्गा नियमावलीमा चाहिँ के भने राष्ट्रपालाई चाहिँ के भने राष्ट्रपाको अध्यक्षलाई बचाउनको लागि ल्यायो।
त्यो क्या छ र त्यहाँ?
त्यसमा त्यो हेर्नुहोस् न तपाईँले,
त्यो नियमावलीमा रवि लामिछानेलाई कुनै कसुरमा कुनै कारबाही नगर्ने भनेर लेखाएको छ र नियमावलीमा?
होइन मैले तपाईँलाई भनिहालेँ, यो तपाईँ यो
ल के भन्नु त, रासोपाको सभापतिलाई बचाउने गरी ल्यायो भन्नुभयो नि, यसलाई खुलस्त पारिदिनुहोस् त।
यो तपाईँ यो संसद रोकेर होइन कानुनमा सारभूत विषयमा यो यहाँ छ नि तपाईँलाई म प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि सभा समिति सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनका रूपमा रही विशेष कानुन सरह लागू हुनेछ। भने के विशेष कानुन सरह? अब उहाँलाई चाहिँ के भने अब अधिवेशनमा भाग लिनलाई रोकेन, अब उहाँलाई निलम्बन गर्न मिलेन।
त्यहाँ रवि लामिछानेलाई कहाँ मेन्सन गरेको छ?
रवि लामिछानेकै लागि ल्याएको हो,
त्यता अरू कांग्रेस एमालेलाई पनि त होला नि त,
कसैलाई पनि होइन, उहाँकै लागि मात्रै ल्याएको हो। तपाईँले हेर्नुहोस् न पहिला त्यहाँ तपाईँले नियमावली त्यो पढ्नुहोस् न, उहाँको त्यो नियमावलीमा नाम त टोक्नै परेन भने, टोक्नै परेन नि, धानको लक्षण परालले देखाए पुगेन।
किन त्यस्तै ठोकुवा गरेको रविलै भनेर? त्यहाँ नामै तोकेको छैन त कसरी? योभन्दा अगाडि पनि त एमालेको लक्ष्मी कोइरी भन्ने हुनुहुन्थ्यो।
पहिला मेरो कुरा त्यो कोइरी सोइरीको कुरा होइन, अहिले निर्वाचनको परिणामले जे देखाएको छ रवि लामिछानेलाई देखाएको छ, अरूलाई देखाएको छैन। अरू त सबै राष्ट्रपाले जितेको छ नि, रवि लामिछाने बाहेक अर्को त्यस्तो मान्छे त कोही छैन नि।
तपाईँ किन अलि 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 यो अलि के भन्छ अलि पूर्वाग्रही हुनुभयो कि?
पहिला मेरो तपाईँलाई कुरा पूर्वाग्रह होइन, मेरो भनाइ मतलब चाहिँ के भने त्यो यो चाहिँ के भने यो छ नि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27मा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका पदाधिकारी, कर्मचारी वा राष्ट्रसेवक निलम्बन हुने व्यवस्था उल्लेख गरेको छ। त्यसमा चाहिँ के भने त्यो फेरि त्यो दफा 22 बमोजिम चाहिँ त्यही उसको दफा 22 बमोजिम अदालतमा मुद्दा चलिसकेपछि त्यो निलम्बन हुने प्रथा छ, प्रावधान छ।
त्यो प्रावधान थियो, त्यसलाई सच्याइयो भनेपछि अब रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा कारवाही संसदमा
अब सच्यायो कारबाही, मुद्दा त प्रक्रिया चलि नै राख्ने भयो नि, उहाँ त तारिकमा छुट्टी नै सक्यो नि, मुद्दा त चलि नै राखेको थियो नि, होइन त्यो कानुनले नै रोकेको हो उहाँलाई।
चलिरह, संसदमा तपाईँहरू संसदमै रोक्न चाहनुहुन्थ्यो, हामीले राम्रो काम गर्न सकेनौँ। अर्को निर्वाचन भयो भने नयाँ शक्ति आउँछ, नयाँ शक्तिको रूपमा अरू पार्टी त गठन भएको छैन, रासोपा पनि आउँछ। त्यसकारण यसको मूल नेतृत्वकर्तालाई नै सम्पत्ति शुद्धिकरणको मुद्दामा अल्झाइदिउँ, त्यसपछि हामी चाहिँ रौँला भनेर त्यो कसुरमा चाहिँ मुद्दा लगाएको होइन र त्यो।
कुरा त्यसो होइन भने होइन, त्यस्तो कुरा केही पनि होइन। यो अदालतमा तपाईँले भनेर म मान्छु र भने कस्तो भने मैले मेरो जिल्ला अदालत चाहिँ पुनरावेदन अदालत सर्वोच्च अदालतले समेत भनेको, एउटा अदालतले पो एउटा अदालतमा पो पूर्वाग्रह राख्यो भन्ने हुन्छ, तिनवटा तिनवटा अदालतको न्यायाधीशहरूले बोलेको कुरा पनि पूर्वाग्रह राखेको हुन्छ, त्यहाँ पनि त्यो तिनवटा अदालतकै न्यायाधीशहरू सबै कांग्रेस।
अहिले धेरैले त्यही भन्छन् नि, धेरैले त्यही भन्छन् नि, मैले भने होइन, विज्ञहरूले भनेको हो। त्यो बेलाको त्यो बेलाको सत्ताको निर्देशन थियो होला नि त, सरकारी वकिलको कार्यालयको निर्देशन थियो होला।
त्यस्तो होइन, त्यस्तो त्यसरी तपाईँको त्यस्तो पूर्वाग्रह कुरा गर्न पाइएन भने के अदालतले गरेको निर्णय भने एउटा तहले गरेको भए तपाईँले भनेको कुरा मानौँ न मैले। सर्वोच्चले गर्यो, त्यो पुनरावेदनले गर्यो, त्यो जिल्लाले गर्यो, तिनवटा तहले।
ए
अब एउटा तहले चाहिँ के भने पुनरावेदनले फेरि सर्वोच्चको निर्णयलाई पनि उल्टाएर चाहिँ के भने उहाँलाई तारिक दिएको देखिन्छ।
भनेपछि तपाईँ यो प्रतिनिधि सभाको नियमावली संशोधनमा चाहिँ रविलाई बचाउनलाई ल्यायो भन्नेमा देख्नुहुन्छ।
बचाउनलाई ल्यायो, होइन, बचाउनलाई ल्यायो, उहाँले संसदमा पुरा काम गर्नको लागि ल्यायो, उहाँलाई निलम्बन गर्न नमिल्ने किसिमबाट ल्यायो,
अब यो नियमावली रासोपाले मात्रै बनाउनु पाउँछ?
बनाउनु पाइएन। त्यो त सर्वदलीय छ, सर्वदलीयमा सबैको सहमति छ, तर उहाँले सहमति छ तर पार्टीले हामीले त्यो चाहिँ के भने विज्ञप्ति निकालेर विरोध गरेको अवस्था छ।
अनि त्यो त कार्यव्यवस्था समिति बसेर या त्यो बसेर होइन, सभामुख अन्य दलका प्रमुख सचेतकहरू बस्लान् नि होइन, कार्यदल बनायो होइन,
त्यही त मेरो भनाइ। मैले तपाईँलाई एउटा कार्यदल बनाएको छ, गणेशजीको उसमा कार्यदल बनाएको छ, कार्यदलले एउटा नियमावलीको त्यो संशोधन गरेर मस्यौदा बनायो, त्यो सर्वदलीय भयो, सर्वदलीय भयो।
त्यो सर्वदलीय थियो।
त्यो सर्वदलीय बसेकोले एक्सर्साइज गरेन, पार्टीले चाहिँ यो नियमावली एक्सर्साइज गर्यो, पार्टीले नियमावलीमा त्यो मिस्टेक गरेको कुरा चाहिँ के भने यो भएन, यसले चाहिँ दुर्घटना निम्त्याउँछ, यसले भनाइबाट चाहिँ के भने नै त्यो त्यतातिर हामीलाई राजसभाको सम्बन्धमा अहिले बालेनले पार्टी अपहरण गरिसक्यो।
त्यो भनेर दुर्घटना निम्ताउँछ भनेर कि अब रासोपा सशक्त हुन्छ भन्ने चिन्ता हो। बालेन त रासोपाकै हो नि,
एक तपाईँले अझै कुरा चाहिँ के भने त्यो त्यतातिर नजाउ न, मेरो भन्दा पार्टीले भनेको कुरा चाहिँ के भने बालेनले टेरिरहेछ, पार्टी एकातिर छ, त्यहाँदेखि के भने बालेन एकातिर छ,
वरिष्ठ नेता त्यस्तो देख्नुभयो?
देखिरहेछ। अहिले सबै लक्षणमा त्यो देखिरहेछ। उहाँले दिएको निर्देशन कुनै मानिरहेको देखिन्छ?
तपाईँ त्यो पार्टीभित्रको बैठकमा हुनुहुन्छ र कसरी निर्देशन मानेन?
मैले भने त्यो कुनै हेर्नुहोस् न तपाईँ, मैले भन्नु खोज्दा त्यो कुनै निर्णय उहाँले मानिरहेको छ? माने उहाँको घोषणापत्रको 100वटा बुँदामा, घोषणापत्रको 100वटा बुँदामा 100 दिन काम गर्ने बुँदामा चाहिँ के छ? यो चाहिँ के भने यो सुकुम्बासी समस्या समाधान गर्नको लागि एउटा चाहिँ उच्च स्तरीय ऊ बनाउने अनि सबै छानबिन गर्ने, त्यसपछि चाहिँ के भने कारबाहीको प्रक्रियामा जाने भनेर त्यो उसमा छ। उहाँको कुरा टेर्यो,
शासकीय सुधारको 100 बुँदे सूचीभित्र
सूचीभित्र टेर्यो।
टेरेन?
उहाँलाई उहाँको आदेश, उहाँले भनेको कुरा, अनि उहाँले के भन्नुभयो रवि लामिछानेजीले भने यो डोजर चल्यो भने मेरो छातीमा चल्छ भन्यो, चल्यो। त्यहाँ डोजर चलेको ठाउँमा उहाँ पुग्नुभयो।
डोजर चलेकोमा तपाईँको पनि आपत्ति हो?
मेरो आपत्ति होइन, मेरो अमानवीय भयो, अमानवीय।
आपत्ति चाहिँ
छानबिन नगरिकन, दोषी पत्ता नलागिकन, कसले मिच्या छ कसले मिच्या छैन, कसले चाहिँ के भने कसलाई अन्याय भएको छ, त्यो छानबिन गरेर गर्नु पर्थ्यो नि। अहिले उहाँहरूले पस्ताइरहेछ, अहिले परिपत्र गरेर अब पुग्यो है, नगर, अब नगर, यहाँ यो अहिले भएकै व्यवस्थापन गर्न गाह्रो भयो भनेर उहाँ आँटिराखेका देखिन्छ।
रासोपा थियो कि बालेन सरकार?
राजसभाले परिपत्र गरेर सबैलाई परिपत्र गरेका देखिन्न। यो चाहिँ के भने हामीले छानबिन नगरिकन हात हालियो, यसले दुर्घटना निम्त्याउँछ। 3 जना 4 जना त सुसाइड गरिसक्यो,
बालेन सरकारको अत्याचार सहन नसकेर
सहन नसके सुसाइड गरेन 4 जना।
कि हामीले सरकारी जमिन हटाए भनेर आत्मग्लानी भएर
मैले मेरो त्यस्तो कुरा होइन भने उहाँलाई व्यवस्थापन नगरिकन गर्यो नि। अहिले जुन होल्डिङ सेन्टरमा राखेको छ उहाँलाई के सुविधा छ,
खान बस्न सुत्न पाएनन्?
के राम्रो सुविधा छ उहाँलाई भन्नु न? हाहाकार छ अनि सरकार आँटिराखेका देखिन्छ। मेरो भनाइ तपाईँ कुरा बुझ्नु न, अब पुग्यो, अब पुग्यो, अब सबै व्यवस्था गरेर मात्रै गरौँ भनेर त्यो चाहिँ के भने पार्टीले विज्ञप्ति निकालिराखेको अवस्था देखिन्छ, पार्टीले विज्ञप्ति निकालिरहेको देखिन्छ, सरकारले चाहिँ के भने अब पख है, अब नगर, अब नगर भनेको देखिन्छ।
भनेपछि तपाईँ चाहिँ रासोपाभित्र पार्टी र सत्ता दुईटा धारमा देख्नुहुन्छ?
दुईटा धारमा देखियो अहिले भने कि दुईटा धारमा देखियो,
तपाईँ आफ्नो पार्टीभित्रको फरक फरक गुट र धारलाई देख्नुहुन्न, रासोपाको धारलाई कसरी देख्नुभएको हो?
सबैको धारमा देख्छु मैले चाहिँ एमालेको पनि देख्छु, सबैको।
कांग्रेस नै एक भएको छैन अहिले।
मेरो भनाइ मैले भने त्यो हामी 15औं अधिवेशन एकताको महाधिवेशन गरेर टुङ्ग्याउँ भनिरहेछौँ हामी।
त्यही त 15औं महाधिवेशन पार्टी सभापति गगन थापाले घोषणा गरिसक्नु भएको छ। अब पूर्णबहादुर खड्का लगायत विमलेन्द्र निधि, कृष्ण सिटौला लगायत कोइराला गुटहरू यता र उता हाँगाबिँगा गुटमा छरिरहेका छन्।
नै मेरो भनाइ 15औं महाधिवेशन गर्ने सम्बन्धमा हाम्रो विवाद छैन।
मैले भन्न खोजेको के भने नि, नरोत्तम वैद्य कङ्ग्रेसको सफाचट एउटा क्लिन चिट प्राप्त एउटा नेतृत्व काठमाडौँवासी हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। तपाईँ पार्टीभित्र लथालिङ्ग अवस्था नदेख्ने सत्तारूढ दल रासोपाले सरकार चलाएको एक महिनामै रवि लामिछाने एकातिर, बालेन शाह एकातिर, यता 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 भयो कब्जा गर्यो भनेर किन यो
होइन त मेरो तपाईँले चाहिँ के भने तपाईँलाई सत्य पनि बोल्न दिनुहुन्न भने मेरो पार्टीको कुरा आन्तरिक कलहको कुरा चाहिँ मैले अहिले भन्दैछु कि चाहिँ 15 गते एकताको महाधिवेशन गरेर टुङ्ग्याउँ।
होइन
यो जुन चाहिँ विग्रह पार्टीमा भएको विग्रह चाहिँ मेलमिलापूर्ण वातावरणमा मिलाउँदै लगौँ। यो 15औं महाधिवेशन हामीले तोकेको मितिमा गरौँ, तर एकताको महाधिवेशन गरौँ। यसमा यो वाद त्यो वाद, यो ग्रुप त्यो ग्रुप नभनौँ, हामी जानुपर्छ।
हुन्छ त अब एकता।
त्यसको लागि गगन थापाले मिहिनेत गर्नुपर्छ।
अनि पूर्णबहादुर खड्काले चाहिँ सघाउनु पर्दैन?
नानी अब मिहिनेत गर्नुभएको छ। आज गिरिजा आज चाहिँ के भने पूर्णबहादुर खड्कासँग चाहिँ विश्वप्रकाशको र गगन थापाज्यूको चाहिँ भेटघाट भइरहेछ, अहिले छलफल गरिरहेछ। उहाँहरूले एउटा निकासा निकाल्नु होला र
सानेपा कांग्रेस एकातिर, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, कृष्ण सिटौलाहरू अर्कोतिर।
नानी मेरो भन्दा पूर्णबहादुर खड्काले त सुन्नु त, मेरो भन्दा पूर्णबहादुर खड्काले अदालतको निर्णयलाई स्वीकारिसक्यो।
तर समानान्तर बैठक त निरन्तर गर्नुभयो नि।
नानी मेरो अदालतको त्यो त चाहिँ के भने अब चाहिँ एकता त समाज सम्मानितका साथ एकता हुनु पर्यो नि।
अदालतको निर्णय पनि आदेश पनि मान्ने अनि समानान्तर बैठक पनि चलाउने।
नानी मेरो भन्दा त्यो त राजनीतिक निर्णय त हाम्रो सहमति भएको छैन नि, कानुनी कुरा टुङ्ग्यो, राजनीतिक कुरा त बाँकी नै छ नि हाम्रो
काङ्ग्रेसको विवाद हामी फेरि पछि गरौँ होइन। वैशाख 28 पछि संसदमा, वैशाख 28 देखि संसदमा बस्ने चाहिँ बैठक चाहिँ तपाईँले एउटा आशंका गर्नुभयो होइन, रवि लामिछानेलाई बचाउने गरी संसदको नियमावली परिवर्तन भयो।
भयो।
अब कङ्ग्रेसले यसको प्रतिवाद चाहिँ कसरी गर्छ संसदमा?
नानी मेरो भनाइ अहिले हामी चाहिँ के भने हाम्रो चाहिँ विज्ञप्ति निकालेर यो कुरामा हाम्रो प्रतिवाद छ, हाम्रो यसमा असन्तुष्टि छ। हामी यो सर्वदलीय बैठक चाहिँ बस्छौँ, हामी सर्वदलीय बैठक बस्छौँ, छलफल गर्छौँ, हामी प्रतिवाद गर्छौँ।
सर्वदलीय बैठक त केही समय अगाडि पनि बस्यो नि, कहिले कङ्ग्रेसको नेतृत्वमा, कहिले एमालेको नेतृत्वमा।
नानी मेरो भनाइ अहिले हामी सर्वदलीय बैठक बस्छौँ, हामी प्रतिवाद गर्छौँ। हामी चाहन्छौँ यो सरकारले 5 वर्ष निर्बाध रूपमा काम गरोस्, यो चाहिँ के भने त्यो निर्वाचित तानाशाहीको रूपमा नआओस्, निर्वाचित तानाशाहीको रूपमा नआओस्, यो चाहिँ हिटलरको रूपमा नआओस्, यो चाहिँ लेनिनको रूपमा नआओस् भन्ने हामी चाहन्छौँ।
त्यसो
हामी चाहन्छौँ उहाँ महास्थिवीरको रूपमा जाओस्, उहाँ चाहिँ के भने लिक्वानको रूपमा जाओस्, उहाँलाई दिएको मौका 5 वर्ष उहाँले सदुपयोग गरोस्, मुलुकलाई कायापलट गरोस् भन्ने हाम्रो शुभकामना छ, उहाँलाई शुभकामना छ। तर उहाँको व्यवहार चाहिँ यस्तो किसिमको देखिएन।
पहिला तपाईँ जुन ओली नेतृत्वमा ओली सत्ता हुँदाखेरि यही भन्नुहुन्थ्यो नि, अब यो एक महिनामा बालेनमा पनि त्यो तानाशाही प्रवृत्ति देखियो।
सुरुमै देख्यो भने संसदको नियमावली संशोधन गर्नलाई चाहिँ के भने संसदको नियम त्यस्तो संशोधन गर्छ, त्यो संविधान विरुद्ध चाहिँ नियम कानुन विरुद्ध आउँछ।
उसो विपक्षीहरूले त्यति बेलै त्यो कार्यदलमा किन आपत्ति नगरेको?
मेरो भनाइ चाहिँ उसले बहुमत छ, बहुमतले गर्यो, हाम्रो मान्छेले एक्सर्साइज गरेर आफ्नो ठाउँमा छ भने दाइ तपाईँले हेर्नुहोस् न, त कसले गर्यो कसले गरेन नियमावली हेर्नुहोस् न, त्यसमा नेपालमा भएको संविधान हेर्नुहोस् न, नेपालमा भएको चाहिँ के भने त्यो जुन यो सम्पत्ति शुद्धिकरणको ऊ हेर्नुहोस्, त्यो 27 नम्बर र 22 नम्बरको भनि नि तपाईँ हेर्नुहोस्
रविलाई नै बचाउन।
होइन। उहाँलाई मुद्दा लागिसकेपछि
अनि सत्तारूढ दलको सभापतिलाई आफ्नै पार्टी दुई तिहाई नजिकको सत्तामा भएपछि बचाउनु परेन त?
नै उहाँले बचाउने कुरा, अब हामी कानुनी रूपमा हामी जाने कुरा, हामी प्रतिवाद गर्ने कुरा त गर्छौँ नि। हामी उहाँलाई चाहिँ के भने त्यो क्लिन चिट, त्यो अदालतले पनि क्लिन चिट दिएको छैन।
तपाईँहरू रवि लामिछानेलाई थुन्नुपर्छ भनेर राजनीति गरेर अब तपाईँहरूको
थुन्नेसँग मेरो कुरै भएन भने नेपालको कानुनमा व्यवस्था भए मुताबिक उहाँलाई त्यो चाहिँ मुद्दा हालिसकेपछि उहाँ निलम्बन भयो, थुन्नु पर्दैन।
उहाँलाई के थुन्नुपर्छ त अब?
अब तारिकमै छुट्या छ नि,
अनि
उहाँ त तारिकमै छुट्या छ, तर निलम्बन भइसकेपछि संसदमा भाग लिन पाउनुहुन्न।
रवि लामिछानेको अनुपस्थितिमा संसदमा के काङ्ग्रेसको सान बढ्छ त?
शानको कुरै होइन भने मैले नेपालको कानुनलाई सम्मान गरे, मैले चाहिँ के भने त्यो नेपालको संविधानलाई सम्मान गरे भने रवि लामिछानेले पनि नेपालको कानुनलाई सम्मान गर्न नपर्ने,
राष्ट्र
उहाँले सम्मान गर्ने कि नगर्ने भन्ने कुरा कानुन भने विशेष कानुन भने हुन्छ, कानुन सभा हुन्छ भन्ने हुन्छ। त्यसैले यहाँनिर चाहिँ पहिलो गाँसमै ढुङ्गा आयो, हामी यो कुरालाई स्वीकार्दैनौँ।
अब तपाईँ संसदभन्दा बाहिर रहेर यो कुरालाई स्वीकार्दैन भन्नुहुन्छ। तपाईँको काङ्ग्रेसको संसदीय दलको नेता भीष्मराज आङदम्बे हुनुहुन्छ।
भीष्मराज आङदम्बेले स्वीकार्या छैन, भीष्मराज आङदम्बेको प्रतिनिधिले स्वीकारेर आयो, त्यहाँ उहाँले नबुझिकन सही गरेर आयो, त्यो अर्को पार्ट भयो।
कस्तो सांसद पठाएको त?
मेरो भनाइ त सचेतक त्यो समितिमा सचेतक जान्छ
सचेतक जस्तो व्यक्ति
होइन। मेरो कुरा तपाईँले कुरा बुझ्नुभयो भने त्यसैले यो कुरा पहिलो गाँसमै ढुङ्गा भयो। उहाँलाई निलम्बन भइसक्नुभयो, उहाँ अदालतमा मुद्दा विचाराधीन छ, उहाँ निलम्बन भएको उसले संसदमा भाग लिन पाउनुहुन्न।
यदि ल, तपाईँको चाहिँ बाहिरबाट चाहिँ यो धारणा भयो होइन, अब नियमावली त बनिसकेको अवस्था छ होइन।
हो हो,
अब कङ्ग्रेसका सांसदहरू जो 38 जना हुनुहुन्छ र अरू विपक्षी माओवादी र एमालेलाई पनि गऱ्यो भने तपाईँहरूको 80 जना पुग्ला, 182को त सत्तारूढ छ होइन। अब संसदमा चाहिँ काङ्ग्रेसको रणनीति चाहिँ के हुन्छ? रविलाई निर्गमन गर्नुपर्छ, यो नियमावली खारिज गर्नुपर्छ भनेर कङ्ग्रेसले अडान लिन्छ?
नियमावली खारिज गर्ने, नियमावली नभइकन संसद चल्छ, नियमावली नभइकन संसद चल्छ।
चल्दैन नि, यो त बनिस।
त्यही नियमावलीमा टेकेर हामी संसद चलाउने होइन।
अब बैठकमा चाहिँ के स्ट्राटेजी के हो त?
होइन, त्यो जुन उहाँले संशोधन गरेको कुरा छ त्यो राख्नु भएन, पहिला जस्तो थियो त्यस्तै गर्नु पर्यो।
अब त्यो संशोधन नभएसम्म बैठक चल्न दिँदैनौँ भनेर काङ्ग्रेसले अडान लिन्छ?
अब त्यो कुरा नेपाली कांग्रेसले के गर्ला, नेपाली कांग्रेसले आफ्नो अडान चाहिँ राख्ला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ मेरो बराबर।
भीष्मराजलाई सोध्नु भएन?
तर चाहिँ के भने
तपाईँ त सिधा बोल्ने मान्छे नि, दलको नेतालाई त यो बारेमा ध्यान आकर्षण गर्नुभयो होला नि
मेरो मैले भने मेरो नेपाली कांग्रेस, मेरो पार्टीले यो विषयमा ठुलो अब्जेक्सन गरिसक्यो
बाहिरबाट।
पार्टीबाट। त्यो यो नियमावली हामीलाई चाहिँ के भने यो दफा यो संशोधन गरेको कुरामा माने पार्टीको विज्ञप्ति आइसक्यो।
भनेपछि पार्टीको बैठकले यसबारेमा निर्णय गर्यो,
अब यस विषयमा थप अगाडि त गइहाल्छ।
विज्ञप्ति भनेपछि त निर्णयको आधारमै हुन्छ।
त्यसैले मेरो भनाइ चाहिँ के भने नियमावली नभइकन हुँदैन, नियमावलीको हाम्रो विरोधी होइन, नियमावली नभइकन त संसदै चल्दैन।
ए, त्यो नियमावलीभित्रको त्यो बुँदामा चाहिँ आपत्ति भनेपछि यसरी बुझौँ, एउटा प्रतिनिधिमूलक रूपमा तपाईँ त अहिले हामीलाई त काठमाडौँ 4 को तपाईँ त काङ्ग्रेसको नेता नै हुनुहुन्छ, बागमती प्रदेशमा सांसद रहेर काम गरिसकेको व्यक्तित्व हुनुहुन्छ होइन, गगन थापा निकट, गगन थापाकै क्षेत्रको तपाईँ।
त्यो बुँदामा आपत्ति हाम्रो हो। हो,
भनेपछि यो अब वैशाख 28 गतेदेखि बस्ने बैठकमा काङ्ग्रेसले अध्यादेशको मुद्दा उठाउला, सुकुम्बासीलाई किन हटायो, हाम्रो भोटर्सहरूलाई त्यहाँबाट किन नदी किनारमा बस्न दिएन भनेर तपाईँहरू कराउनु होला होइन, तपाईँको सांसदहरू। भनेपछि अब यो नियमावलीको त्यो बुँदा पनि हटाउ भनेर चाहिँ बैठक अवरुद्ध गर्ने रणनीति हो।
मैले अब यतातिर म चाहिँ संसदमा नभएको कारणले गर्दा म संसदको बारेमा मेरो आफ्नो धारणा म दिन सक्दिनँ, तर मेरो पार्टीले के धारणा राख्यो भन्ने म तपाईँहरूको अगाडि राखिसकेँ, के धारणा अगाडि राखिसकेँ। यो नसचिएसम्म संसदले अगाडि जानु हुँदैन मेरो धारणामा।
अनि
यो नसचिएसम्म यो रवि लामिछाने पनि संसदमा, यो संसद पनि अगाडि जानु हुँदैन भन्छु म।
तपाईँ काङ्ग्रेसभित्र चाहिँ देउबा प्यानलको हो वैद्य सर? मैले सोधेको मात्रै,
यसमा कुनै तपाईँलाई शङ्का छ?
देउबा प्यानलको हुनुहुन्छ प्रकाशमान श्रेष्ठ सिंहसँग तपाईँ निकै।
त्यो त कुनै शङ्का छ तपाईँलाई? देउवासँग म नजिक होइन, मेरो अब यतातिर नजाउँ, यो राजनीतिमा यतातिर नजाउँ न।
ए, त्यसकारण तपाईँले
हामी
काङ्ग्रेसभित्र नै तपाईँले संसदभित्र विभाजन ल्याउनु खोज्नुभयो कि तपाईँले अहिले?
कुनै कुरामा पनि मेरो विभाजन छैन, कुनै कुरामा पनि मेरो विभाजन छैन। मेरो यति मात्रै भनाइ मतलब नानी त्यो कुरा होइन, यो त गगन थापाले ल्याएको कुरा नि, यो राष्ट्रपापछि यो कुरा गगन थापाले ल्याएको कुरा भने शेरबहादुरले ल्याएको कुरा होइन।
तपाईँले अहिले राखेको चाहिँ देउबा पक्षको अडान हो नि त यो। गगन थापा त अहिलेको रासोपाप्रति राम्रो काम गर्छ भने ए
यो विज्ञप्ति गगन थापाले ल्याएको, यो कुरामा आपत्ति,
ए क्लियर भयो।
क्लियर कुरा, यो शेरबहादुरको कुरा होइन। तर
भनेपछि अब संसदमा चाहिँ कस्तो अडान लिन्छ भन्ने कुरा चाहिँ संसदलाई छोडौँ होइन।
मेरो भनाइबाट चाहिँ के भने त्यसैले यो पहिलो गाँसमै ढुङ्गा आयो, यहाँ सच्याउनुहोस्। हाम्रो चाहिँ के भने सच्याएन भने चाहिँ के भने अब यो आफ्नो किसिमबाट पार्टी जाला नि, नेपाली कांग्रेस त पनि त चुप लाएर त नबस्ला, अरू पार्टी पनि चुप लाएर त नबस्ला, अरूलाई त्यही कानुन अनुसार कारवाही हुने, त्यही अनुसार कारवाही हुने, अनि रवि लामिछानेलाई चाहिँ कारवाही नहुने।
यदि सच्याएन भने चाहिँ तपाईँले यस्ता मुद्दामा त्यो हलो अड्काउन खोज्नुभयो भने संसदमा तपाईँको पार्टीका नेताहरू त फेरि यो कार्यकालमा धेरै पक्राउ पर्न सक्छन् नि, फेरि अरू अरू काण्डहरू त धेरै छन् नि।
मैले तपाईँलाई त
फेरि
यो विषयमा चाहिँ के भने नेपाल सरकारले शेरबहादुरलाई त्यहाँबाट रेड कर्नर नोटिस राखेर समाएर ल्याउने इच्छा छैन,
भुटानी
उहाँले गरिरहेछ। तर अब रेड काउन्टर नोटिस गर्नुको लागि प्रमाण पुग्दैन भनेर छोडिरहेको देखिन्छ।
अर्को भुटानी शरणार्थी काण्डको पनि आउँछ फेरि फाइल।
त्यतातिर नजाउँ न, मैले भन्दा जुनसुकै दफामा कानुनी कारवाही भए पनि हामी त्यसमा विवादमा छैनौँ, हामी विवाद छैन। तर संसद विधि सम्मत जाओस्, संविधान सम्मत जाओस्।
हस्, यो चाहिँ क्लियरै भयो होला। म छोटो विश्राम लिन्छु है, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। यति बेला जताततै बालेन सरकारको चर्चा छ र 8वटा अध्यादेश जारी भएपछि अब वैशाख 28 गते संसदको बैठक बस्दैछ। त्यो संसदको बैठकमा अबको प्रस्तुति कस्तो होला, बालेन सरकारबाट सुधारको अपेक्षाहरू के के गर्न सकेला भन्ने लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग कङ्ग्रेसका नेता समेत रहनुभएका बागमती सरसफाई अभियन्ता नरोत्तम वैद्य आज हामीसँग हुनुहुन्छ। उहाँ पशुपति क्षेत्र विकास कोषको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ र बागमती प्रदेशको पूर्व सांसद। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला बालेन सरकारको जताततै देशभित्र र बाहिर व्यापक चर्चा छ नि, ओहो सरकार चलाएको एक महिनामै यत्रो सुधारको काम, भनेर वाह वाह गर्न थाले नि।
यो चाहिँ मैले अघि पनि भनिसकेँ, तपाईँले चाहिँ के भने त्यो हतारले हुँदैन, त्यो विधिसम्मत जानुपर्छ, प्रक्रियागत रूपमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँले चाहिँ के भने तपाईँले संसदको अधिवेशन नडाकिकन अध्यादेश ल्याएको भए उहाँको कुरा सही थियो। अनि संसदको अधिवेशन डाकेर भोलिपल्टै चाहिँ के भने त्यो संसद स्थगन चाहिँ के भने गरिसकेपछि उहाँको धानको लक्षण परालले देखायो।
त्यो त त्यो आपत्ति भयो त्यो एउटा।
होइन, मेरो भनाइबाट चाहिँ उहाँले चाहिँ के भने त्यो अधिवेशनै नडाकिकन चाहिँ के भने त्यो 100 नैवटा चाहिँ अध्यादेश ल्याएको भए पनि अर्को कुरा
त्यो ल्याएका अध्यादेशमध्ये चाहिँ छ नि एउटा चाहिँ प्रक्रिया अलिकति गलत भयो कि भन्ने भयो होइन।
हो।
8वटा जुन जारी भएको छ राष्ट्रपतिबाट, राष्ट्रपति काङ्ग्रेसकै हुनुहुन्छ, रासोपाको त होइन।
होइन, यो विषयमा हेर्नुहोस्, मैले डिटेल नानी मेरो भनाइबाट म सबै कुरामा मैले अध्ययन गरेको छैन, 8वटामा सबैमा अध्ययन गरेको छैन, मेरो अध्ययन पुगेको छैन, यसमा कमेन्ट गर्ने ठाउँ मेरो छैन त्यो राम्रोसँग।
आएको अध्यादेशमा चाहिँ उद्देश्य र नियत के देख्नुहुन्छ? एउटा त होला नि त कुनै। ल
तर सहकारीको सम्बन्धमा चाहिँ के भने खानी रवि लामिछानेले पैसा खानी चाहिँ के भने त्यो चाहिँ रवि लामिछानेले पैसा खानी, जीवी राईले पैसा खानी, टाठा बाटाले पैसा खानी, अनि पैसा सरकारले तिर्ने,
भनेपछि सहकारी सम्बन्धी अध्यादेश चाहिँ सरकारको ढुकुटीबाट पैसा तिर्ने गरी आयो।
पैसा तिर्ने खानी टाठा बाटाले खानी, अनि ठगेर चाहिँ अमेरिकामा बस्ने, मलेसियामा बस्ने, कहाँ कहाँ बस्ने, आलिसान महलमा बस्ने, अनि त्यो जनताले तिरे करबाट चाहिँ के भने त्यो सहकारी पीडितहरूलाई पैसा तिर्ने।
सहकारीको रकम रविले नै ठगेर खायो त?
कोही मुद्दै छ तिन तिनवटा। त्यो माने मेरो भनाइ अहिले तारिकमा न छुट्या छ उहाँ।
तपाईँको पार्टीका नेताले पनि खायो भन्ने त छ, मुद्दा नलाए पनि। तपाईँको धन गुरुङ नि, धन गुरुङ,
मैले धनु गुरुङलाई मात्रै भने खानी टाठा बाटा खानी, धनु गुरुङको बाउले खाएको भए पनि खायो नि।
त्यो लिस्ट हेर्दा त एमाले काङ्ग्रेस आबद्धहरू धेरै छ भन्छन् नि।
मेरो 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 कुरा यस्तो कुरा होइन भने मेरो पैसा चाहिँ टाठा बाटाले खाने, अनि सरकारको नेपाल सरकारले त्यो सहकारी पीडितहरूलाई पैसा तिर्दै हिँड्ने,
त्यो अध्यादेश त जो सहकारीको बचत अपचलन गर्यो त्यो व्यक्तिबाट चाहिँ उनीहरूको व्यक्तिगत सम्पत्ति जो चल अचल सम्पत्तिलाई चाहिँ सरकारीकरण गरेर त्योबाट दिने भनेर उद्देश्यले ल्याएको होइन।
त्यो पछि अहिले पैसा दिने,
अहिले पैसा दिने,
25 करोड निकासा गर्ने सरकारबाट, अनि त्यो 25 करोडबाट चाहिँ अहिले 10 लाख लिएको छ भने 5 लाख दिने, 5 लाख लिएको छ भने 2.5 लाख दिने, सबलाई पैसा फिर्ता दिन थाल्ने, वाह वाह हुने,
हजुर, पैसा
अनि जनताको पैसा चाहिँ के भने जनताको पैसा लुटाउने,
राज्यको कोषबाट,
राज्यको कोषबाट लुटाउने,
ए जनताको पैसा चाहिँ त्यो टाठाबाटाले लुटे, अब फिर्ता गर्ने बेला चाहिँ राज्यको कोषबाट दिन लायो भन्नेमा तपाईँको आपत्ति?
लुटे दिन लाग्यो। अब त्यो त्यहाँनिर चाहिँ मेरो चाहिँ के भने यो कुरा मेरो अध्यादेश त्यसैको
अध्यादेश त्यसकै लागि ल्याइयो त? त्यो होइन।
लागि तपाईँ हेर्दै रहनुहोस् न के कुरा गर्नुभयो भने। अब
अध्यादेश त जीबी राई अहिले फरार छन्, जीबी राईको नाममा र उनको परिवारमा भएको चल अचल सम्पत्तिलाई
त्यो पछिल्लो कुरा भयो भने त्यो उहाँको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने, अनि त्यसको मूल्याङ्कन गर्ने, त्यसबाट उसको सम्पत्ति लिलाम गर्ने कुरा पछिको कुरा भयो। अहिले पहिलो फेज पैसा फिर्ता दिने
त्यो त अब छिटै सुरु गर्दैछ फिर्ता
छिटै सुरु गर्दैछ। हिजो सूचना प्रकाशित, हिजो त ऊ आयो, आदि आदि दिने, 1 करोड ल्याएको छ भने 50 लाख दिने, 10 लाख लिएको छ भने 5 लाख दिने।
मन्त्रालयले हो।
ए
तपाईँको कोही कार्यकर्ताहरूको यो सहकारीको बचत अपचलन भएको उजुरी छ कि छैन तपाईँ कहाँ?
कतिको मेरो आफ्नै छ, मेरो आफ्नै छ, मेरो 2.5 लाख रुपियाँ दाम छ नि, मैले सहकारीमा राखेँ, नुनै नराखिकन खाइदियो,
तपाईँ आफै पीडित?
म आफै पीडित।
अब सरकारले त तपाईँलाई दिने भयो नि त अब छिटै।
मैले त्यो त्यतातिर म आफूतिर यो यतातिर म सरकारको पैसा मेरो बनाएको, मलाई त्यो सरकारबाट पैसा चाहेको होइन भने मलाई त्यो जुन सहकारीमा पैसा राखेको हो त्यहाँबाट चाहेको पैसा मैले त्यो कुरा चाहिँ के भने पैसा आफ्नो सरकारको पैसा दिएर अनि पछि प्रक्रिया गर्ने कुरा त्यतातिर नजाउँ।
तपाईँ जस्तै लाखौँको त्यो त दिन्छ नि अब प्रक्रियागत रूपमा।
त्यसैले
तपाईँलाई एउटा आश चाहिँ जगाएन यसले, कम्तीमा मेरो त 2 लाख भयो होइन,
म यतातिर धेरै सहकारी पीडितहरूलाई केही आशा भयो, केही त आउने भयो जस्तो आशा भयो, त्यो एक ठाउँमा छ।
त्यो त प्लस पोइन्ट त भयो नि एउटा,
कस्तो सरकारको पैसा दिने अनि खाने एकजनाले पैसा सरकारले तिर्ने,
होइन? त्यो खानेलाई कारवाही गर्ने भयो अहिले।
त्यो पछिल्लो फेज बन्यो मेरो बराबर कारबाहीको कुरा पछिल्लो फेजको कुरा भयो।
ए
अहिले पैसा त सरकारको निकाल्ने भयो नि त,
तपाईँ चाहिँ पछि गर्ने भन्ने कुरा चाहिँ पहिला गर्नु पर्थ्यो भन्ने हो।
पहिला गर्नु पर्थ्यो होइन। त्यसैले मेरो भनाइ चाहिँ के भने सरकारको पैसा यो यसरी मिसयुज गर्न पाइन्न।
ल सहकारीमा एउटा तपाईँको आपत्ति भयो अहिले यति बेला।
मेरो अब यसमा मेरो धेरै अध्ययन छैन। अब त्यो दोस्रो कुरा चाहिँ के भने यो जुन संवैधानिक परिषदको सम्बन्धमा चाहिँ के भने संवैधानिक परिषदको सम्बन्धमा चाहिँ के भने यो शक्ति सन्तुलनको कुरा चाहिँ मेजर कुरा, शक्ति सन्तुलनको कुरा मेजर कुरा त्यहाँदेखि के भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो बिच्छे भ्याक्तो सर्प एकले अर्कोलाई कन्ट्रोल गर्ने,
ठिक छ, त्यो 6 सदस्यीय जुन छ नि त्यो संरचना,
6 सदस्यको कुरा छोड्नु न, शक्ति सन्तुलनको कुरा व्यवस्थापिका, न्यायपालिका, उसको अब त तिनजनाले चाहिँ के भने जुनसुकै मान्छे नियुक्ति गर्न पाउने
शक्ति सन्तुलन कुरा, त्यो कहाँ खलबलियो त? खलबलियो त त्यो त ओलीले पनि गरेकै हो नि पहिला।
त्यो कुरा होइन। ओलीले त बाध्यात्मक भएर त्यहाँ त देशै ठप्प हुन्थ्यो नगरेको भए।
अहिले पनि त एमाले कङ्ग्रेसले ठप्पै पारिदिन्छन् फेरि।
त्यस्तो कुरा होइन भने पहिला बैठकै बसिरहेको छैन, एमालेको त बैठक बसेर नसकेर गरे।
अब अहिले पनि त यदि त्यो अध्यादेश ल्याएर संविधान परिषद सम्बन्धी त्यो प्रावधान नसच्याएको भए कङ्ग्रेस र एमाले अब रासोपालाई चल्न दिन्थ्यो त?
मेरो भनाइ चाहिँ के भने पहिला मेरो कुरै तपाईँ कुरा चाहिँ के भने कुरा मेरो कुरै चाहिँ पहिलो प्रतिपक्षलाई जाँच्नु त पर्यो, एउटा बैठक त डाक्नु पर्यो। यो सबै उपसभामुखदेखि सबै निर्वाचित भइसकेपछि एउटा बैठक त डाक्नु पर्यो।
डाकिसक्यो नि
अहिले डाक्यो, यो चाहिँ अध्यादेश आउनुभन्दा अगाडि एउटा बैठक त डाक्नु पर्थ्यो। अनि बैठकमा प्रतिपक्षलाई तौल्नु पर्थ्यो, अनि प्रतिपक्षले साथ दिन्छ कि दिँदैन हेर्नु पर्थ्यो, अनि त्यसपछि पो जाने कुरा त।
त्यो तौलिने कुरा त अघिल्लो संसदमै तौलिसक्यो नि रासोपाले।
कुरा त्यो त्यतापट्टि नजाउन, यो संसदको कुरा गर्नु नि त, त्यतापट्टिको नजानुहोस् न।
पहिला पनि त हेर्नु पऱ्यो नि अनुभव त
माने यो संसदमा जानु, यो संसदमा गगन थापाले के भन्दै आउनुभएको छ? हामी सरकारले गर्ने हरेक सकारात्मक काममा हामीहरू सक्रिय सहयोग रहने,
भन्ने भन्न चाहिँ
व्यवहार पनि हाम्रो त्यस्तै देखाएको हामीले।
अवरोध गर्ने कुरा आइसक्यो सङ्केत।
कस्तो कुरा अब उहाँले चाहिँ अति गरी पनि गर्ने कि नगर्ने?
दुई तिहाईको सरकारलाई चल्न त दिनु पर्यो नि।
पहिले मेरो कुरा कसो चल्ने दिने भने उहाँले पनि त विधिसम्मत त आउनु पर्यो।
पहिलो संसद बैठक
अब तपाईँ चाहिँ के भने त्यो तिनजनाले नियुक्ति गर्ने भनेपछि अब कस्तो किसिमको नियुक्ति हुन्छ? अनि त्यो चाहिँ के भने जुन पहिलाको संवैधानिक परिषदको उसमा चाहिँ के भने 6 जना सदस्यको समान हैसियत थियो, सबैले आफ्नो धारणा राख्थ्यो। अनि पहिलो दिनको बैठकमा चाहिँ के भने निर्णय भएन भने चाहिँ के भने त्यो 6 जनामा चाहिँ के भने बहुमतको निर्णय हुन्थ्यो, बहुमतबाट निर्णय गर्थ्यो होइन। अहिले त अब तिनजनाले नियुक्ति गर्ने, अब त चाहिँ के भने प्रधानमन्त्री आफ्नो चाहिँ ऊ अनि उपमेयर तिनजना मिलेर बहुमत बनाउने।
एउटा कुरा नि, यो दुई तिहाई नजिकको जनादेश प्राप्त गरेपछि ऊ त जति सक्दो चाँडो जनतालाई रिजल्ट दिन खोज्छ नि।
मेरो भनाइ
तपाईँहरू चाहिँ प्रक्रियागत रूपमा किन अड्काउनु खोजिरहेको?
तपाईँले भनेको कुरा चाहिँ के भने उहाँले संसदको अधिवेशन नडाकिकन अध्यादेश ल्याएको भए तपाईँले भनेको कुरा भन्थेँ भने मैले 100 दिनमा 100वटा काम देखाउनु पर्यो उहाँले।
अब त्यो पहाडै झरे त छैन नि, आकाशै खस्या त छैन नि।
पहिला मेरो कुरा भने यो राजनीति ख्यालठट्टा गर्न आउने हो भने यहाँ ख्यालठट्टा गर्न आउने, कहिले संसद खोल्ने, कहिले संसद चाहिँ स्थगित गर्ने, फेरि संसद खोल्ने, ख्यालठट्टा गर्न आउने,
अहिले रासोपाले त्यो गर्दा ख्यालठट्टा जस्तो भयो।
ख्यालठट्टा भयो यहाँ।
यो 35 वर्ष चलेको सत्ता चाहिँ कस्तो?
अनि पहिला मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा चाहिँ तपाईँले त्यसैले यो पहिलो गाँसमै ढुङ्गा भइसक्यो।
35 वर्षको चाहिँ भनिदिनु त। त्यो त प्रतिपक्षीको आवाज भयो, प्रतिपक्षको कुरा।
मेरो आफ्नो मेरो कुरा यो मेरो कुरा। अब दोस्रो कुरा चाहिँ के भने उहाँले चाहिँ के भने त्यो संवैधानिक परिषदको सम्बन्धमा राष्ट्रपति महामहिम राष्ट्रपतिले योभन्दा अगाडि पनि दुईटै संसदले पास गरेर पठाएको कुरा, दुईटै संसदले पास गरेको कुरामा पनि उहाँले आफ्नो धारणा राखेर संसदमा पुनर्विचार गर भनेर पठाएको, संसदमा पुनर्विचार गर भनेर पठाएको होइन।
हजुर,
त्यो टाइममा पनि यो अहिले पनि चाहिँ के भने त्यो राष्ट्रपतिसँग चाहिँ के भने एकपल्ट चाहिँ के भने पुनर्विचार गर भन्ने चाहिँ उहाँसँग कानुनीमा भएको व्यवस्था मुताबिक उहाँले एकछिन फेरि हेर है, यो ज्यादै संवेदनशील कुरा, यसले दुर्घटना निम्त्याउँछ, तपाईँले विचार गर्नुहोस् भनेर उहाँले फिर्ता पठाएको। तर अब त्यही कुरालाई फेरि मन्त्री परिषदले निर्णय गरेर पठाएपछि सही गरेर पठाइदियो।
संवैधानिक अधिकार त प्रयोग गरिहाले त दुवैले।
त्यसैले मेरो भनाइ
राष्ट्रपतिले पनि संवैधानिक अधिकार पुरा
तर यसले दुर्घटना निम्त्याउँछ, तर यसले दुर्घटना, किनभने यो ज्यादै संवेदनशील कुरा, संसारमा भएको उदाहरण यो संवैधानिक परिषदको कुरा संसारमै भएको उदाहरणहरू, किनभने त्यो जतिजना सदस्य हुन्छ उनीहरूको समान हैसियत हुन्छ।
तपाईँको आशंका भयो होइन? त्यो दुर्घटना ननिम्त्योस्, राष्ट्रपालले यता सचेतता अपनाओस्, हामी यही कामना गरौँ होइन, यही कामना गरौँ।
अपनाओस् हो।
अर्को कुरा चाहिँ तपाईँले त पहिलो गाँसमै ढुङ्गा भनिहाल्नुभयो, काङ्ग्रेसको आँखामा पहिलो गाँसमै ढुङ्गा होला, तर रासोपाले हेर्दाखेरि त हामी दुर्घटनामा पर्न सक्थ्यौँ, बरु बेलैमा सच्याएका छौँ, हामीले राम्रो काम गऱ्यौँ भनेर उनीहरूको बुझाइ होला।
म यतातिर राजनीति गर्ने मान्छे ख्यालठट्टा गर्ने होइन भने म ख्यालठट्टा गर्न आएको होइन।
फेरि
ख्यालठट्टा गर्न आउने किसिमबाट मैले भने नि यो करिस्मेटिक लिडरको चाहिँ करिस्मेटिक चाहिँ काम जस्तो भयो कि यो चटपटक चटकेको काम जस्तो भयो भने यो
बालेन सरकार त बालेनै हो नि खास त।
होइन कुरा यतातिर नजाउँ म। अब त्यो मैले भने नि अब उहाँले चाहिँ के भने त्यो निर्वाचित तानाशाही हुने बाटोतिर गइराख्नु भएको छ कि त्यो ली क्वानको बाटोमा गइराख्नु भएको छ कि होइन महाथिर महास्थिरको बाटोमा गइराख्नु भएको छ कि त्यो चाहिँ के भने नियन्त्रित प्रजातन्त्रको बाटोमा भन्छ, डिक्टेटोरियल डेमोक्रेसी भन्छ नि, त्यो बाटोमा चाहिँ के भने यो बालेन गइराखेको देखिन्छ।
तपाईँले चाहिँ तानाशाही बाटोमा बालेनलाई अगाडि बढाइ देख्नुभयो।
डिक्टेटोरियल चाहिँ के भने डेमोक्रेसी भन्छ नि, नियन्त्रित प्रजातन्त्र।
तपाईँलाई थाहा छ नि बालेन शाह काठमाडौँको मेयर भइसकेको, बालेन इन्जिनियरिङ पृष्ठभूमिको भन्ने त थाहा छ नि।
नाइ मेरो भनाइ मैले त्यो इन्जिनियर त्यो पृष्ठभूमि भएको नभएको कुरा अब धामको अब त्यो कुरा त अब बाहिर आउँदै गर्ला नि, अब बाहिर आउँदै गर्ला।
डिजाइन त हुन्छ नि मुलुक कसरी बनाउने भन्नेमा।
अहिले नै कमेन्ट गर्ने टाइम भएको छैन भने हनिमुन पिरियड आएको छैन, टुङ्ग्या छैन, अहिले नै कमेन्ट गर्ने समय भएको छैन, यो कमेन्ट गर्ने समय भएको छैन होइन।
100 बुँदे आइहाल्यो, त्यसपछि 18 बुँदे। ल 100 दिन पर्खिनुहुन्छ होइन? 100 दिन त पर्खिनुहुन्छ नि त।
तर चाहिँ के भने मेरो शुभकामना उहाँलाई चाहिँ के भने त्यो राम्रो 5 वर्ष चाहिँ के भने स्मुथली सरकार चलाओस्, त्यसमा प्रतिपक्षको पनि विश्वास लिएर चलाओस्, प्रतिपक्षलाई पनि सँगसँगै लिएर जाओस्, त्यो अल्पमतलाई पनि सँगसँगै लिएर जाओस्, अल्पमतको भावनालाई पनि समेटेर जाओस् भन्ने मेरो शुभकामना हो।
5 वर्ष टिकुन्। तपाईँ काङ्ग्रेसले पहिला त्यसरी सत्ता चलाउँथ्यो,
होइन, यो अब जितेर आएकोले गर्ने कुरा नि, हिजोले गरेन भने आजकोले त्यहाँदेखि हिजोकै नक्कल गर्नुपर्ने कस्तो कुरा? आज जितेर आएकोले आजको लक्षण देखाउनु पर्यो नि। अनि हिजो गिरिजा प्रसाद कोइरालाले यस्तो गरे, अहिले हामीले पनि यस्तै गर्ने, कस्तो कुरा? अहिले बालेन भएर आइसक्यो, बालेन देखाउन, बालेन भएर पार्टी एकातिर छ, बालेन एकातिर छ, तपाईँ सही बाटोमा जान्छ जस्तो लाग्नुहुन्छ? तपाईँ
अहिलेसम्म सबैले त्यही आकाङ्क्षा गर्छन्।
हेर्दै जानुहोस् न, तपाईँ फिल्म यो कास्टिङ सुरु भयो,
रातो बत्ती होइन, अहिले हरियो बत्ती बलिरहेछ भन्छन्,
कास्टिङ सुरु भयो भने तपाईँ हेर्दै जानुहोस् न,
दुर्घटना निम्त्याउँछन्।
हेर्दै जानुहोस् न तपाईँ। मैले भने नि यही मान्छेले फुलको माला लगाउँछ, यही मान्छेले जुत्ताको माला लगाउँछ।
तर बालेनबाट धेरैले आश गरेका छन् है अपेक्षा,
तपाईँ हेर्दै जानुहोस् भने यही मान्छेले अहिले फुलको माला लगाएको छ, यही मान्छेले जुत्ताको माला लगाउँछ। यो यही क्रियाको यस्तै क्रियाकलाप भयो भने
काङ्ग्रेसको कार्यकर्ताबाट कि जनताबाट?
जनताबाट, काङ्ग्रेसको त कुरै छोड्नुहोस् न, जसले चुनाव जितायो, जसले चुनाव यहाँसम्म ल्यायो, त्यसैले फेरि जुत्ताको माला लगाउनलाई बेर हुँदैन।
बालेनमा भित्र त्यस्तो देखिन्छ।
अब तपाईँ मैले अहिले भन्न खोजेको कुरा चाहिँ तपाईँलाई मैले अहिले भन्न खोजेको कुरा चाहिँ के भने हाम्रो शुभकामना उहाँले 5 वर्ष राम्रो काम गरोस्, स्मुथली जाओस्,
अब छरपस हो, यति प्रतिपक्षबाट यति चाहिँ आउनुपर्छ के हो।
हो स्मुथली जाओस्, हामी राम्रो काममा सकारात्मक सहयोग गर्छौँ, तर बस्काना कुरामा चाहिँ हामी उहाँलाई बाँकी राख्दैनौँ।
अहिले मन्त्रालयगत रूपमा पनि कतिपय निर्णयहरू आइरहेछ नि, जस्तो एउटा उदाहरण दिन्छु, जस्तो पशुपति क्षेत्र विकास कोष लगायत कतिपय मन्त्रीगत रूपमा चाहिँ मन्त्रालयगत रूपमा नियुक्त गरेकाहरू झन्डै 1500 हाराहारीको पदाधिकारीको त जागिर सेट भयो होइन, अब त्यसमा नयाँ आउला सायद होइन।
होइन न, मैले अब
अब पशुपति क्षेत्र विकास कोष तपाईँ जोडिया भएर त्यहाँभित्र पनि छ होइन। कतिपय त्यस्ता राजनीतिक नियुक्तिलाई हटाएर चाहिँ राज्यलाई पर्ने आर्थिक भार पनि कम गर्यो भन्ने पनि छ नि,
होइन, म यतातिर अहिले चाहिँ उहाँले मान्छे नियुक्ति गरिरहेको छैन, उहाँले नियुक्ति गर्ने पनि मान्छे नियुक्ति गर्ने हो। उहाँले स्वर्गबाट ल्याउने, सिङ्गापुरबाट ल्याउने, त्यो हङकङबाट ल्याउने, अमेरिकाबाट ल्याउने त होइन,
कतिपय त्यही तलौलाई काम दिएको पनि देखिन्छ नि।
होइन ल्याउने त होइन, ल्याउने त यही मान्छे ल्याउने, रामबहादुर, श्यामबहादुर, हरिबहादुर मध्येबाटै ल्याउने। हाम्रो शुभकामना उहाँलाई के भने बेस मध्येमा बेस ल्याओस्, अब उहाँले ल्याउने ओस्ट मध्येबाट ओस्ट बेस ल्याउने होइन, हाम्रो शुभकामना बेस मध्येबाट बेस ल्याउने।
ल यो पनि शुभकामना नै भयो। एउटा चाहिँ नरोत्तम वैद्यको मुखबाट सुनौँ न, तपाईँ अलि धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ होइन। यो अवधिमा चाहिँ बालेन सरकारले, रासोपा सरकारले भनौँ न, प्रधानमन्त्री भएर देउवा प्रधानमन्त्री हुँदा देउवा भनिन्थ्यो, गगन थापा भए थापा सरकार पनि भनिन्थ्यो होला, गगन सरकार भनिन्थ्यो होला होइन। अहिले बालेन शाह सरकार भएर बालेन सरकारै भनौँ है, बालेन सरकार प्रधानमन्त्री भएर बालेन शाह प्रधानमन्त्री भइसकेपछिको यो अवधिमा तपाईँलाई मन छुने काठमाडौँवासीको रूपमा या देशवासीको रूपमा राम्रो चाहिँ के देख्नुभयो?
होइन न, मैले भन्नु खोजेँ अहिले यो सरकारको मैले कुरा क्रियाकलाप यहाँ सुन्नु न, मैले यो यहाँ कुरा सुन्नु, यो सरकारको अहिले यो 100 वर्ष 100 दिन पुगेको छैन, म कमेन्ट गर्ने पक्षमा छैन भन्नेछु होइन, कमेन्ट गर्ने पक्षमा म छैन अहिलेलाई होइन।
राम्रो चाहिँ के गरेर देख्नुभयो? राम्रो कुरा भनेको विपक्षमा आलोचना भनिन, एक महिनाको त समीक्षा हुन्छ नि त।
तर उहाँ मेयर भएको टाइममा 3 वर्षमा चाहिँ उहाँले काठमाडौँ हेर्न लायक काठमाडौँ बनाउनु भयो
गुड, एउटा आयो त।
होइन, हेर्न लायक सफा क्लिन होइन। त्यसमा चाहिँ के भने गरिब गुरुवा दिन दुखीलाई बदारेको देख्छु होइन, बदारेको देख्छु, तर सफा काठमाडौँ बनाएको देख्छु होइन। अब त्यो मेयर भएको टाइमको 3 वर्षको मूल्याङ्कन गर्दाखेरि काठमाडौँ सफा छ, सफा गर्नको लागि उहाँले मिहिनेत गर्नुभएको छ।
काठमाडौँ सभा हो, त्यो अनुभूति त भयो होइन।
उहाँ त्यसमा मैले यसमा मेरो कमेन्ट छैन। तर अब मेयरको चाहिँ के भने आफ्नो भिजन हुनुपर्थ्यो, जस्तो क्लिन बम्बे ग्रिन बम्बे भन्छ। अनि हामी पिएल सिंहको टाइममा चाहिँ के भने त्यो स्वस्थ सफा हराभरा काठमाडौँ भन्छौँ।
तर अब उहाँको भिजन के, नगरपालिकाको लक्ष्य के, गोल पोस्ट के हो, त्यो चाहिँ क्लियर छ नि। फेरि
त्यो त्यति बेलाको भयो,
क्लियर हुनु पर्थ्यो। अहिले पनि नेपाल के बनाउने, नेपाल के बनाउने, कस्तो बनाउने, कस्तो बनाउने, सिङ्गापुर बनाउने कि मलेसिया बनाउने कि सिङ्गापुर कस्तो बनाउने कि नेपाल कस्तो बनाउने, उहाँको भिजन चाहिँ क्लियर आउनु पर्थ्यो, त्यो आइरहेको छैन।
त्यो त चुनावी सभामा उहाँले भनिसक्नुभयो नि, हामी सिङ्गापुर बनाउने अथवा स्विजरल्यान्ड बनाउने भनेर होइन, हामी नेपाल बनाउने हो नेपाल भनेर भन्नु भएको छ नि उहाँले त।
त्यो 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 भाइ त्यो त्यही म तपाईँको कुरा र मेरो कुरा एउटै कुरा भने अब नेपाल बनाउने पनि उहाँले खाका त आउनु पर्यो।
एक्सनमा आइसक्यो नि, भाषणमा मात्रै सुन्न खोजेर हुन्छ र?
के आयो, के आयो भने तपाईँको आयो के आयो मलाई भन्नु नि त, मलाई म पनि त तपाईँको पछि पछि लागौँ।
तपाईँ ओलीको भाषण सुन्दा सुन्दा या देउबाको भाषण सुन्दा सुन्दा या त्योभन्दा अगाडि प्रचण्डको भाषण सुन्दा सुन्दा
उहाँले त बोल्नै बोल्नै हुन्न, अब के सुन्ने, उहाँको त मोबाइलमा केही स्ट्याटस आउला मात्रै हेर्ने।
उहाँले त नबोलिकन एक्सन देखाउनुहुन्छ क्या।
मेरो भनाइ उहाँले के बोल्ने भन्ने कुरा स्ट्याटसमा मात्रै हेर्ने हो। उहाँले त भनौँ न यो संसदमा पनि उहाँले बोल्ला जस्तो लाग्दैन मलाई,
पहिलो संसदको बैठकमा त बोल्नु भएन,
बोल्नु भएन, यसमा पनि बोल्ला जस्तो लाग्दैन होइन। त्यसैले यतातिर हामी नजाउँ।
ल नबोलेको एउटा पाटो छ होइन।
त्यो मेरो भनाइ उहाँलाई मेरो
अब अहिले तपाईँ बागमती सरसफाइ अभियन्ता होइन, बागमती नदी सहायक नदीहरू त तपाईँ संरक्षणवादी हो नि त।
हो
तपाईँ बागमती नदीलाई बचाउनलाई बागमती त फोहोर भयो भनेर तपाईँ वर्षौँ 20 वर्षदेखि लागिरहे होइन, 6 अर्ब 7 अर्ब बढी त खर्च भइसक्यो, त्यसको रिजल्ट के जनताले खोजिरहेछन्।
हो
अब बागमती नदी कसरी फोहोर भएछ भनेर त नदीको किनारमा बसेको बस्ती त हटायो नि त, सुकुम्बासीलाई अन्तै ठाउँमा व्यवस्थित गर्ने भनेर। त्यो नदी किनारबाट बस्ती हटाएको चाहिँ त्यो राम्रो पक्ष कि त्यो पनि गरिब हटाउने पक्ष भयो
त्यता त्यो मेरो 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 भनाइबाट चाहिँ के भने मानवीय रूपमा जानु पर्थ्यो। उहाँले आफूले गल्ती गरेको कुरा आफ्नो सरकारले मूल्याङ्कन गरिरहेछ,
रासोपाले?
राष्ट्रपाले आफ्नो सल्लाह सरकारले यो काम हामीले नचाहिँदो काम गर्यौँ, यसले हामीलाई हेडेक भयो भनिराख्नु भएको छ।
तपाईँ अलिकति कांग्रेस भएर बोल्नुभयो, तपाईँ अलिकति अभियन्ता भएर पनि बोलिदिनुहोस् न।
ए त्यो त्यो चाहिँ के भने बालेनको पार्टीको मान्छे भएर बोलिरहेको मैले, उहाँको सरकारको निर्णय, उहाँको पार्टीको निर्णय होइन, अहिले सरकारको निर्णय होइन, अहिले पख अब रोक है, अब रोक होइन। यो विषयमा हामी सबै गृह कार्य टुङ्ग्याउँ अनि त्यसपछि मात्रै हात हालौँ।
अब नदी सफा हुन्छ कि हुँदैन यो अवस्थाले?
नदी सफा गर्ने कुरामा विवादै भएन भने मेरो भनाइ तपाईँले मलाई अभियन्ता लगाउनु भयो होइन, त अभियन्ता त्यस्तो होइन, मेरो श्रद्धा म तर सुरुमा म अभियन्ता, फेरि मैले भने नि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको टाइममा हाम्रो गोपाल सुवेदीजीले हरेक शनिबार चाहिँ पशुपतिनाथको गेटमा सुतेर हरेक जनतालाई चाहिँ बागमती सफा गर्नु पर्यो भनेर सिग्नेचर क्याम्पिङ गरेर 10 लाख सही चाहिँ के भने हामी जनताको 10 लाख सही लिएर गिरिजाप्रसाद कोइरालालाई भेट्न गएको, बागमती सफा गर्नु पर्यो भनेर।
तपाईँ अभियन्ता होइन र? अब कांग्रेस मात्रै हुनुभयो।
त्यो सहीको चाहिँ फोको गिरिजाप्रसाद कोइरालालाई बुझाएको, अनि गिरिजाप्रसाद कोइरालालाई तत्कालीन प्रधानमन्त्रीज्यूलाई बागमती देखाउन ल्याएको, त्यो ताम्रगङ्गादेखि लिएर तल त्यहाँदेखि के भने तिलगङ्गासम्म देखाउन ल्याएको, देखाएर अनि उहाँलाई ब्रह्मनाल अगाडि राखेर तपाईँ परलोक भयो भने यहाँको पानी खुवाउने, यही पानी खुवाउने नरोत्तम मलाई, यही खुवाउने तपाईँलाई, यस्तो यस्तो ल मैले कुरा बुझेँ तपाईँको। अनि उहाँलाई नहरसम्म लगी, अनि नहरसम्म लगेर चाहिँ प्रधानमन्त्रीज्यू यहाँ चाहिँ के भने यो 10% बागमती फोहोर हुनुको कारण यो दाह संस्कार, यो दाह संस्कार, यो दाउरा चाहिँ के भने बाल्यो फाल्यो लुगा फाल्यो फल्ला 10% फोहोर यो यसले गर्ने। इलेक्ट्रिक क्रिमेटोरियम एउटा राख्नु पर्यो, इलेक्ट्रिक क्रिमेटोरियम एउटा राख्यो भने सबैले इलेक्ट्रिक क्रिमेटोरियममा दाह संस्कार गर्यो भने 10% फोहोर घट्छ। हाम्रो काङ्ग्रेसको चिन्ह रुख, रुख बच्छ, हाम्रो चिन्ह रुख बच्छ, एकजना मान्छे बराबर एउटा रुख जान्छ यो इलेक्ट्रिक क्रिमेटोरियम राख्नु भने। अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीज्यूले होइन पहिला विश्वेश्वर प्रसाद कोइरालामा पनि यो पशुपतिनाथमा पेट्रोल खानी छ यो निकालौँ भन्ने विवादले कत्रो लफडा गरायो, अब यो सामाजिक कुरामा हात नहाल्नु नरोत्तम भन्थ्यो होइन। अप्सन दिँदा के भयो, अहिले बेवारिस लास जलाउला के फरक पर्यो, अप्सन दिँदा के फरक पर्यो, तपाईँले मानिदिनु पर्यो। फर्स्ट पिएल सिंहको बजेटमा 90 लाख रुपियाँ दाम राख्यो हामीले इलेक्ट्रिक क्रिमेटोरियमको मिसिनको।
ए त्यो विद्युतीय शब्द
तर अब त्यहाँ पनि नवीन राज जोशीको र पिएल सिंहको टाक्रा टुक्रो टाक्रा टुक्रो त्यसै बनेन, त्यो टेकुमा राख्ने कि पशुपतिमा राख्ने विवादमा त्यसै बनेन।
त्यो एउटा भयो होइन। एउटा चाहिँ अलिकति यो गौशाला विवादको कुरा गरौँ न।
मैले पहिला त्यसैले म बागमतीको सम्बन्धमा मैले तपाईँलाई अलिकति कुरा टुङ्ग्याउन भने कि बागमतीमा गोपाल सुवेदीजीले हामीले भनौँ न गोपाल सुवेदीजीको नेतृत्वमा हामीले सिग्नेचर क्याम्पिङ गरेर बागमती सफा गर्नु पर्यो।
भनेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ। प्रधानमन्त्रीले तत्काल चाहिँ के भने गर्नको लागि एउटा सम फाइल बनायो, त्यो गुजेश्वरीको त्यो शान्तिघाटमा एउटा सम फाइल बनायो, त्यहाँबाट फोहोर चाहिँ उमाकुण्डमा फाल्ने अनि त्यसपछि नयाँ मानिसहरू भएर जाने सम फाइल बनायो। दीर्घकालीन रूपमा चाहिँ के भने सुन्दरी जलदेखि त्यो चाहिँ सुन्दरी घाटसम्मको चाहिँ के भने चोबारसम्मको चाहिँ दीर्घकालीन योजना बनायो। अहिले जुन दीर्घकालीन योजना त्यो गिरिजाप्रसाद कोइरालाले चाहिँ के भने राखेको जग, तर सरकार सिरियस भएन, स्थानीय निकाय सिरियस भएन।
ए त्यति बेलाका, अहिलेको त सिरियस भइसक्यो,
अहिले पनि अहिले कोही सिरियस छैन भने मेरो कुरा ढल बागमतीमा बगिया बगी छ।
अब त बस्ती हटाएपछि त ढलै हटाइहाल्छ नि
मेरो तपाईँ कस्तो कुरा भने त्यो बस्तीको त्यो सुकुम्बासी बस्तीको फोहोर आएको होइन नि, तपाईँले के कुरा बुझिराख्नु भएको छैन भने के बौद्धको होल बौद्धको चाहिँ के भने ढल त्यहाँ चाहिँ त्यो च्यान डाँडामा च्यान डाँडा मुनि खस्छ, गौरीघाटको च्याबिलको सबै गौरीघाटबाट तल बागमतीमा खस्छ।
बागमतीमा।
खोइ सिरियस भएको त्यो सायद त्यो सासानो पाइपबाट ढल खसिरहेको त कति छ कति छ।
अब त्यो दोष यो बालेन सरकारलाई हो नि त।
त्यो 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 मेरो मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भने सरकार सिरियस भएन, स्थानीय सरकार सिरियस भएन, राजनीति भोटको लागि मात्रै राजनीति गर्न थाल्यो, बागमती सफा गर्नको लागि कसैले राजनीति गरेन होइन।
अहिले बालेन शाहले त त्यो राजनीतिलाई हटाइदिनु भयो नि अब।
अब त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने अब चाहिँ त्यो बागमतीमा आउने पदाधिकारी चाहिँ राजनीतिक नियुक्ति हुनु भएन, त्यहाँ विज्ञ ल्याउनु पर्यो जसले त्यो बागमती सफा गर्नको लागि उसँग भिजन होस्, एक थोपा पनि बागमतीमा फोहोर नखसोस्, ढल नखसोस् होइन।
ल त्यो चाहिँ यो ल त्यो गर्न सक्ने
त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने म बालेन सरकारसँग मेरो आग्रह के त भन्दा त्यहाँ विज्ञ ल्याओस्, एक्सपर्ट ल्याओस्, जसले चाहिँ के भने त्यो सपना देखाओस्, जसले चाहिँ के भने एक टुक्रा पनि फोहोर बागमतीमा नखसोस्, सबै ढल चाहिँ के भने ढलै मार्फत चाहिँ सुन्दर जल जाओस्,
सपना देखाओस्। हस्, ल त्यो पदाधिकारी चाहिँ एउटा निष्पक्ष भिजन भएको ल्याओस् भन्नेमा तपाईँको सुझाव होइन।
ल्याओस्। हो
एउटा चाहिँ पशुपति क्षेत्र विकास कोषमा तपाईँ कार्यकारी
कोषाध्यक्ष
कोषाध्यक्ष बस्नुभयो, सदस्य पनि बस्नुभयो होइन, बोर्ड सदस्य पनि बस्नुभयो। त्यहाँभित्रको सबभन्दा विकृत रूप भने चाहिँ के हो जो अहिलेको हटाउन जरुरी छ त्यहाँ पशुपति क्षेत्र विकास कोषभित्र?
कस्तो को होइन? मेरो भनाइ मतलब चाहिँ के भने त्यो पशुपति बनाउने भिजन भएको मान्छे आएन, राजनीतिक नियुक्ति भएर आयो, कार्यकर्ता भर्ती गर्ने थलो भयो, अनि चाहिँ के भने थैली बुझाएर आउने भयो, थैली बुझाएर आउने भयो, त्यहाँ काम गर्न गएको होइन, कमाउन जाने मात्रै आयो
त्यहाँ त्यत्रो कमाइ हुँदो रहेछ,
भने मतलब कम तपाईँले केही करोड थैली बुझायो भने तपाईँ केही करोड असुल उपर गर्नु परेन।
त्यो धार्मिक क्षेत्रबाट पनि त्यस्तो आश गर्ने।
मेरो भनाइ मैले भन्न खोजेको कुरा चाहिँ के भने त्यहाँ राम्रो मान्छे, भिजन भएको मान्छे आउनु पर्यो भने नि। म चाहिँ के भने कोषाध्यक्ष भएको टाइममा, म हाम्रो टिम सदस्य भएको टाइममा यो पूजा व्यवस्था नियमावली ल्याएको, हाम्रो टाइममा त्यो भट्ट भण्डारी रही रकमी सबैलाई तलब दिएर त्यो सबै ब्याङ्किङ गरेको,
त्यहाँभित्रको त्यो
त्यो पैसा सबै ब्याङ्किङ गरेको। अहिले 3 अरब त क्यास छ हाम्रो,
ल 3 अरब त्यो त त्यहाँ अझ खर्ब हुनुपर्ने त्यो
त्यो पहिला मेरो कुरो 3 अरब त क्यास छ, सुन चाँदी बाहेक, माथिल्लो ढुकुटीको बाहेक। हामीले बनाइदिएको जगमा नाचे मात्रै पुग्थ्यो।
कसले बिगाएर त्यो?
यो अहिले आउने पदाधिकारीहरूले होइन।
त्यति बेला त बालेन सरकार थिएन
मेरो कुरा तपाईँले मेरो भना अहिले यो सरकारले ध्यान दियोस् भनेर मैले भन्न खोजेको के भने लुम्बिनीमा 20 चाइनिजहरू 20 लाख पर्यटक भएर वर्षमा निक्लिँदो रहेछ, हिन्दूहरू भारतबाट 1 करोड निक्लिँदो रहेछ पर्यटक भएर। त्यो हिन्दू 1 करोडलाई पशुपतिनाथ दर्शन गर्न ल्याउन सक्यो, त्यो 20 करोड चाहिँ के भने बुद्धिस्टहरूलाई चाहिँ के भने चाइनाबाट चाहिँ के भने लुम्बिनी ल्याउन सक्यो भने त्यसैको पैसाले यो मुलुक पाल्न पुग्थ्यो। जस्तो तपाईँलाई चाहिँ के भने मकाउमा चाहिँ के भने उसको 80 लाख जनसङ्ख्या छ, पर्यटक कति जान्छ? 3 करोड जान्छ।
मकाउ हेर्नलाई।
मकाउ खेल्नलाई, बारमासी खेल्नलाई,
ए
रमाइलो गर्नलाई, त्यो चाहिँ क्यासिनोको हेभेन भन्छ नि मकाउ भने मतलब उसको 80 लाख जनसङ्ख्या छ, त्यहाँ आउने कति?
ए
3 करोड। हामी कहाँ पनि चाहिँ के भने देवादि देव महादेव, भगवानको पनि भगवान हामी हिन्दूहरूको आस्थाको केन्द्र, हिन्दूहरूको राजधानी बनाउन सकिन्छ। संसारभरिको हिन्दूहरूलाई यहाँ पशुपतिनाथ दर्शन गर्न ल्याउन सकिन्छ, संसारभरिको बुद्धिस्टहरूलाई लुम्बिनी ल्याउन सकिन्छ। 20 करोड चाहिँ के भने त्यो पर्यटक लुम्बिनीमा आयो अनि 1 करोड पर्यटक चाहिँ यो पशुपतिमा आयो भने पुग्दैन।
हाम्रो त्यो पूर्व पदाधिकारीहरूले त्यो अहिले तपाईँले दिएको आँकडा ल्याउने कहिले प्रयासै गरेनन्?
अब मैले तपाईँलाई अहिले भने नि, अब योभन्दा अगाडिको पदाधिकारी राम्रो पदाधिकारी आएको थियो, उसलाई काम गर्ने वातावरण नै भएन।
को प्रकाशमणि शर्मा,
यो अहिले प्रकाशमणि शर्मा, उहाँको टिम राम्रो मान्छे आएको थियो
उनी त कानुन ब्याकग्राउन्डको
होइन, कानुन इमान्दार, क्लिन इमेज भएको, आवाजविहीनहरूको आवाज, प्रो पब्लिकको चाहिँ सभापति पहिलाको, अनि फेरि चाहिँ के भने बोल्न नसक्नेको आवाज बनेर मुद्दा लडिदिनुहुन्छ उहाँले।
हो,
त्यो चाहिँ के भने हाम्रो सार्वजनिक सरोकारको अधिकांश मुद्दामा उहाँले लडिदिनु भएको, जितिदिनु भएको, जिताइदिनु भएको सवालमा होइन।
सार्वजनिक सरोकारका अधिकांश मुद्दाहरूमा, इभन बागमती नदीकै सवाल
त्यसैले उहाँलाई कामै गर्ने मौकै भएन, काम गर्ने मौकै भएन,
बालेन शाहको अध्यादेशले उहाँ हुत्तिनुभयो।
होटिनु भयो। अब मैले भन्न खोजेको कुरा चाहिँ के भने यो पशुपतिनाथले यो मुलुकलाई पाल्छ, यो भिजन भएको मान्छे, यसलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लान सक्ने, यसलाई चाहिँ के भने त्यो हिन्दूहरूको त्यो राजधानी बनाउन सक्ने, अनि चार धामको रूपमा भारतमा आउँछ, पाँचौँ धामको रूपमा पशुपतिनाथमा अनिवार्य ल्याउन सक्ने वातावरण बनाउने।
यत्रो वर्ष काङ्ग्रेसले त नेतृत्व गर्यो नि, किन यो तपाईँले देखेको सपना ल्याउन सकेन?
त्यसैले मेरो टाइममा त मैले मेहनत गरेँ, मेरो टाइममा मैले मेहनत गरेँ, यति काम त गरे हो। अब यो कसैले भन्छ नभन्छ त्यो अर्को कुरा
तपाईँलाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव बनाइदिनु भयो भने अहिले तपाईँले देखेको सपना पुरा गर्न सकिन्छ?
होइन। मेरो भनाइ तपाईँ सदस्य सचिवलाई मलाई सदस्य सचिव बनाउने किसिमको चाहिँ के भने कानुनै छैन। त्यहाँ त चाहिँ के भने एमए पास गरेर चाहियो, बिए पास गरेर चाहियो, बिए पास गरेर चाहियो।
ए पाइँदैन। ए
त्यहाँ त चाहिँ के भने त्यो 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 नभएको मान्छे आयो भने त मुद्दा लड्ने भयो।
ए
त्यहाँ त के भने आफै सहसचिवहरू रिटायर भएपछि आफू आउनलाई बनाएको ठाउँ जस्तो भयो,
ए नियमावली नै कर्मचारी आफू जाने गरी बनाए।
जस्तो बनाएको जस्तो देखियो। त्यहाँ त हामी त त्यहाँ स्थानीय त समाजसेवी मध्येमा दुईजना सदस्य हुनुपर्छ होइन।
तपाईँहरू धार्मिक ए
त्यो ऐन भाँडमै जाए आफ्नो सजिलोमा, त्यो चाहिँ जरुरी छ।
भनेपछि के त्यो ऐन पनि संशोधन जरुरी छ?
खोइ त ल्याएको अध्यादेश, पशुपति विकास कोषको अध्यादेश ल्याएको खोइ?
अब तपाईँले पर्यटन मन्त्रीलाई भेटेर सुझाव दिनु पर्यो।
मेरो सुझाव दिने कुरा यो यही इन्टरभ्यूबाट सुन्नुहोस् न, म पनि भेट्दैछु उहाँलाई, टाइम लिएर भेट्दैछु उहाँसँग होइन, टाइम लिएर कुरा गर्दैछु पौडेललाई।
गणेश पौडेललाई
त्यसैले अब उहाँको पनि चाहिँ के भने धेरै छ जस्तो लाग्दैन, बाहिर उहाँको पनि के के कुरा सुनिन्छ, आइसक्यो नि, सार्वजनिक जग्गामा उहाँको घर छ भनेर आइरहेको देखिन्छ
आइसक्यो पोखरामा,
फेसबुकमा आइरहेको देखिन्छ नि।
त्यो त अब सामाजिक सञ्जालमा
तपाईँले हेर्नु, त्यो होइन भने कम्प्लेन गर्नुहोस् न। त्यो चाहिँ के भने त्यो बालिन सरकारले चाहिँ के भने आफ्नै सांसद चाहिँ त्यो प्रति जग्गामा रहेछ,
केपी खनालको उहाँ धनगढीमा।
कतिजना सांसदको
भनेपछि अहिलेको पर्यटन संस्कृति मन्त्रीको पनि सार्वजनिक जमिनमा घर।
फेसबुकमा आइसक्यो नि, तपाईँले हेर्नुहोस् न।
काङ्ग्रेसले मिथ्या सूचना जारी गर्दैछ कि साँच्चीकै हो?
यो के भने मेरो भनाइ यदि होइन भने त्यो मन्त्रीले चाहिँ प्रतिवाद गर्नुपर्छ कि पर्दैन?
भनेपछि उहाँको अब लामो अवधि छैन।
देख्दिनँ मैले, लक्षण, धानको लक्षण परालले देखाइरहेका छैन,
गृहमन्त्री सुदन गुरुङ जस्तै लाइनमा
देखिरहेको छैन। त्यो चाहिँ के भने यो कुनै पनि टाइममा उहाँहरू सरकारबाट विदाई भयो भने आश्चर्य नमाने हुन्छ।
उहाँ गए अर्को आउला राष्ट्रपाकै।
त्यसैले यतातिर न अब अरू त आउने ठाउँ नै बाटै छैन नि, अरू त आउने बाटै छैन।
भनेपछि तपाईँले
तर यो पशुपतिनाथलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लाने, पशुपतिनाथलाई हिन्दूहरूको राजधानी बनाउने, यही पशुपतिनाथले यो मुलुकलाई बनाउने, जस्तो मुसलमानहरूको मक्का मदिना, जस्तो क्रिस्चियनहरूको जेरुसलम भने जस्तै हामी हिन्दूहरूको आस्थाको केन्द्र बनाउने वातावरण बनाउनु जरुरी छ।
भने जस्तै बालेन शाहले जुन राष्ट्रपतिबाट शपथ ग्रहण गर्दाखेरि जहाँ त्यहाँ देखियो नि हिन्दू र बुद्धिस्टहरू राखेर शपथ ग्रहण कार्यक्रम, त्यो हेर्दाखेरि चाहिँ उहाँले अब पशुपतिलाई विकास गर्नलाई तपाईँले देखेको सपना पुरा गर्न बालेन सरकारको ध्यान जान्छ जस्तो लाग्छ लाग्दैन?
होइन, मलाई त्यो कुरा चाहिँ के भने हेर्नुहोस्, हामी त्यो धर्मनिरपेक्षमा भएको मुलुकले त्यो गर्न मिल्छ कि मिल्दैन त्यो आफ्नो ठाउँमा छ।
फेरि अघि नै भनेको कुरा त अनि काट्यो नि फेरि।
त्यो पहिला पहिला मेरो कुरा सुन्नुहोस्, धर्मनिरपेक्ष भने सरकारको धर्म हुँदैन।
तपाईँ त खुसी हुनुपर्ने होइन भने पशुपतिको यत्रो तपाईँले प्लान ल्याउनु भयो।
होइन, मेरो कुरा सुन्नुहोस् त, म त चाहिँ आफ्नो मेरो कुरा सुन्नुहोस् न, धर्मनिरपेक्ष चाहिँ के भने प्रतिकूल चाहिँ गर्ने कुरा अर्को कुरा। अब हामीले यो मुलुकलाई धर्मसापेक्ष बनाउने, यो मुलुकलाई चाहिँ के भने संवैधानिक राजतन्त्र ल्याउने, यो मुलुकमा गणतन्त्र, यो मुलुकमा सङ्घीयतामा चाहिँ के भने परिमार्जन ल्याउने कुरा फेरि अर्को एजेन्डा फेरि
ए ल, अब जाँदा जाँदै बालेन शाहलाई एउटै सुझाव दिनुहोस् ल फेरि अर्को एउटा, तपाईँले चाहिँ यो गर्नुभयो भने हामी तपाईँको पछि छौँ भनेर के भन्न सक्नुहुन्छ?
होइन। मेरो 5 वर्ष यो पशुपति क्षेत्र विकास कोषलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा ल्याउनुहोस्, यसलाई हिन्दूहरूको राजधानी बनाउनुहोस्। संसारभरिको हिन्दूहरू चाहिँ के भने पाँचौँ धामको रूपमा, मुख्य धामको रूपमा अनिवार्य पशुपतिनाथ दर्शन गर्न आउने वातावरण बनाउनुहोस्। यसले मुलुक पाल्छ। यो बालेन शाहले सुनिदियोस्।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वैशाख 28 गतेदेखि बस्ने संसदको बैठक अब।
अब कसरी अगाडि बढ्ला, के सहज होला रास्वपालाई, कङ्ग्रेसको भूमिका के रहनेछ लगायतको विषयमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका बागमती प्रदेशका पूर्व सांसद नरोत्तम वैद्य आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले पशुपति क्षेत्र विकासलाई कसरी अगाडि बढाउने लगायतका विषयमा पनि जान्ने प्रयास गऱ्यौँ। उहाँ पशुपति क्षेत्र विकास कोषको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।